तिहारको पहिलो दिन आज काग तिहार, यसरी गरिन्छ काग पूजा। आज राष्ट्रिय आरोग्य दिवस तथा धन्वन्तरी जयन्ती पनि। आयुर्वेदसँग सम्बन्धित विभिन्न संस्थाहरूले देशभर विभिन्न कार्यक्रम गर्दै। बालुवाटारबाट पक्राउ परेका रासोपाका सांसद सहित 51 जना रिहा। सरकार रवि लामिछाने सिद्ध्याउने अभियानमा लागेको रासोपाका उपसभापति तथा सांसद स्वर्णिम वाग्लेको जिकिर। वाग्लेले भने जीबी राईका मान्छे राष्ट्रपतिका सल्लाहकार छन्, सत्ताले बचाइराखेको छ। साम्प्रदायिक विद्वेष मचाउने प्रयास हुँदैछ, अराजक क्रियाकलापलाई मौलाउन दिन्न, प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। रासोपाका नेताहरूलाई प्रधानमन्त्री ओलीको प्रश्न, तपाईंकै सांसदले हस्ताक्षर गरेको प्रतिवेदन कसरी प्रतिशोध भयो? रासोपाकी सांसद सुमना श्रेष्ठले भनिन्, हामीलाई तर्साउन र धम्क्याउन खोज्छन्, प्रतिरोधका लागि तयार रहनु। रासोपाका प्रमुख सचेतक सन्तोष परियारले भने, हिजो राजाको शासनमा ढुङ्गा हानेका हात हुन्। राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति डीपी अर्याल किन पुगे गृहमन्त्री कहाँ? स्वर्णलक्ष्मी सहकारीमाथि अनुसन्धान गर्दै प्रहरी, 24 जना विरुद्ध पक्राउ पुर्जी जारी। उन्नति सहकारीमा सांसद पुत्रको बदमासी, 1.25 करोड अनियमितता। समस्याग्रस्त सहकारीमा 40 अर्बको माग दाबी, 1.5 अर्ब फिर्ता। रवि लामिछानेको हिप्नोटिजमको शिकार चितवन भयो, एमाले महासचिव शङ्कर पोखरेलको टिप्पणी। उपचुनावमा 3 ठूला दललाई पराजित गर्नुपर्ने राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनको भनाई। काङ्ग्रेस एमाले भ्रष्टाचारमा लिप्त भएको लिङ्गदेनको आरोप। एमाले पार्टी कार्यालय दान प्रकरण प्रक्रिया अगाडि नबढाउन सर्वोच्चको अन्तरिम आदेश, एमालेसँग लिखित जवाफ माग। ओली स्वयंले लेख्नुपर्ने भयो स्पष्टीकरण। सरकार तत्काल ढाल्ने पक्षमा म छैन, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको भनाई। दुःखका बेला काङ्ग्रेस सधैँ जनतामाझ रहने काङ्ग्रेस सभापति शेरबहादुर देउवाको प्रतिबद्धता। राप्रपाले घोषणा गर्यो किर्तिपुर मेयरको उम्मेद्वार। पत्रकारलाई राष्ट्रपति रामचन्द्र पौडेलले भने, विद्यार्थी विदेशिने प्रवृत्ति रोक्ने गरी कलम चलाउनुहोस्। युवाहरूले समाजका लागि वाचडगको भूमिका निर्वाह गर्नुपर्ने उपसभामुख इन्दिरा राणाको भनाई। सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङले भने, विकास र वातावरण संरक्षणका काम सँगसँगै लैजानुपर्छ। वैकल्पिक ऊर्जा सम्बन्धी ऐन कानूनलाई समय सापेक्षित बनाउन आवश्यक रहेको ऊर्जा मन्त्री दीपक खड्काको भनाई। रुबी खानसँग सरकारको 3 बुँदे सहमति, आन्दोलन स्थगित। धनतेरसको दिन मंगलबार सुनको असर्फी किन्न राष्ट्र बैंकमा भिड, कर्मचारीलाई गोप्य ढोका, सर्वसाधारणलाई हैरानी। काठमाडौँ महानगरका 46 स्थानमा तिहारका लागि स्वदेशी फूल बेच्न पाइने। तिहार र छठ बिदामा पनि मानवाधिकार आयोग खुल्लै रहने। ज्ञानेन्द्र शाहीमाथि खनिए माओवादी सांसद, सिन्जा विधेयक आफूले लेखेको भनेर झुटो प्रचार गरेको आरोप। रोजगारी सिर्जना गर्ने र उत्पादन बढाउने कार्य सरकारको प्राथमिकतामा रहेको यातायात मन्त्री देवेन्द्र दाहालको भनाई। यौनिक तथा लैङ्गिक अल्पसंख्यक मुद्दामा नेपाल र बङ्गलादेश समान नरहेको अभियन्ताहरूको दावी। वर्ल्ड लिङ्कले भारी राजस्व छलेको सर्वोच्चको निर्ख्यौल। कपिलवस्तुमा स्कुल बसले ठक्कर दिँदा 2 जनाको मृत्यु। चोरीको आरोपमा मकवानपुर प्रहरीद्वारा 3 जना पक्राउ। मंगलबार पनि सेयर बजारका सबै सूचक बढे, नेप्से परिसूचक 2692 अङ्कमा कायम। अन्तर्राष्ट्रिय खबरमा पूर्वी लेबनानमा इजरायली हवाई आक्रमणमा परी 60 जनाको मृत्यु। प्यालेस्टाइनीलाई सहयोग गर्ने राष्ट्रसङ्घीय एजेन्सीमाथि इजरायलले लगायो प्रतिबन्ध। खेल खबरमा नेपाल र बङ्गलादेश बीचको खेलको टिकट एन्फाले नै बिक्री गर्ने, अनलाइन बुकिङ रद्द। चर्चित अस्ट्रेलियन अलराउन्डर बेन कटिङले लुम्बिनी लायन्सबाट खेल्ने। र आजको हेल्थ टिप्समा रहनेछ बजारमा खानेकुरा किन्दा के के हेर्ने, यस विषयमा विशेष जानकारी। दर्शक महानुभाव नमस्कार, समाचारपार्टी.कमको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म रामशरण नेपाली। आज मिति 2081 कार्तिक 14 गते बुधबार, नेपाल सम्बत 1144 सन् 2024 अक्टोबर 30 तारिक, कार्तिक कृष्ण पक्षको त्रयोदशी तिथि। आज यमपञ्चक अन्तर्गत काग तिहार र धन्वन्तरी जयन्ती पनि। सदाको झैँ आज पनि हामी उपस्थित भएका छौँ आजका मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचार लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ। आजदेखि यमपञ्चक सुरु, तिहारको पहिलो दिन आज काग तिहार, यसरी गरिन्छ काग पूजा। यस सम्बन्धी प्रसङ्गबाट।
हिन्दू धर्मावलम्बीहरूको दोस्रो ठूलो चाड तिहार अर्थात् यमपञ्चक सुरु भएको छ। आजदेखि यमपञ्चक सुरु भएको हो। कार्तिक कृष्ण त्रयोदशीदेखि कार्तिक शुक्ल द्वितीयसम्मको 5 दिन यमराज आफ्ना सबै काम छाडेर बहिनी यमुना कहाँ अतिथिका रूपमा बस्ने भएकाले यो 5 दिनलाई यमपञ्चक भन्ने गरिन्छ। कार्तिक कृष्ण त्रयोदशीदेखि कार्तिक शुक्ल द्वितीयसम्म 5 दिन मनाइने तिहार पर्वको पहिलो दिन आज काग तिहार। आज बिहानै स्नान गरी मिष्ठान्न परिकार बनाएर कागलाई सम्झेर घरको छत वा घर बाहिर पात वा दुना टपरीमा कागलाई खानेकुरा राखिन्छ। आज कागलाई पूजाआजा गरी खाना नदिई आफूले खाएमा पापको भागी हुनुपर्ने धार्मिक मान्यता छ। त्यसैले आज घरमा पाकेका सबै परिकारहरू दुना टपरी पातमा राखेर कागलाई घरको कौसी वा आँगनमा का का भन्दै बोलाएर खान दिइन्छ। धर्मशास्त्र अनुसार यमराजले राखेको मानिसको जन्म मृत्युको विवरण पृथ्वीसम्म ल्याउने र लैजाने काम कागले नै गर्ने मान्यता छ। यमराजको दूतको रूपमा मानिएको कागको पूजा गरेर आज काग तिहार मनाइँदैछ। कार्तिक कृष्ण त्रयोदशीका दिन काग पूजा गरिन्छ। कागलाई सन्देश वाहकको रूपमा हेरिने भएकाले शुभ सन्देशको अपेक्षा गर्दै कागको पूजा गरिन्छ। काग यमराजको अत्यन्त प्रिय भक्त समेत हो। वर्षभरि कागले घर आँगनमा सुखद र प्रगतिशील खबर मात्र ल्याओस् भन्ने कामनाका साथ काग तिहार मनाउने गरिन्छ। गाउँघरमा अझै पनि घर अगाडि काग करायो भने केही सन्देश वा घरमा पाहुना आउने जानकारी दिएको भन्ने विश्वास गरिन्छ। कागलाई चराहरू मध्येको निकै उद्दण्ड, धूर्त र चलाख पन्छी पनि मानिन्छ। वैदिक सनातन हिन्दू धर्ममा कागलाई यमदूतका रूपमा चित्रण गरेको पाइन्छ। कागले यमलोकमा गएर पृथ्वीवासीका कर्मका बारेमा चित्रगुप्तलाई सूचित गर्दछ र यमराज रहेसम्म कागको विनाश सम्भव नभएको धार्मिक मान्यता छ। अक्सफोर्ड विश्वविद्यालयको अध्ययन भनिएको छ, कागको दिमागले लगभग चिम्पान्जी र मानिसको जस्तै तरिकाले काम गर्छ। कागले मान्छेको अनुहार हेरेर को मित्र र को शत्रु हो भनेर थाहा पाउन सक्छ। काग सम्बन्धी केही रोचक प्रसङ्गहरू। कागलाई अशुभ सन्देश प्रवाह गर्ने पन्छीको रूपमा लिइन्छ। धर्मशास्त्रमा उल्लेख भएअनुसार नरक लोकका अधिपति यमराजले पृथ्वी लोकमा भएका मानिस लगायत सम्पूर्ण जीवित प्राणीको जन्म मृत्युको विवरण राख्दथे। आकाश मार्गबाट छिटो सन्देश ल्याउने र लैजाने भएकाले यमराजले कागलाई आफ्नो दूत नियुक्त गरेको जनविश्वास रहिआएको छ। काग तिहारमा भने यी सबै नकारात्मक मान्यताहरूलाई बिर्सिएर कागको पूजा गरिन्छ। विशेष गरी कागको कालो र केही खैरो प्रजातिका पनि हुन्छन्। कागको रङ हुनुको पछाडि रोचक रहस्य यस्तो छ। पहिला पहिला काग सेतो रङको हुने गर्थ्यो। एक दिन ऋषिले जब एउटा सेतो कागलाई अमृत खोजीमा पठाए तब उसलाई अमृतको जानकारी मात्र लिनु, त्यसलाई नपिउनु भनेर आदेश दिए। उक्त कागले एक वर्षसम्मको परिश्रमपछि अमृतको जानकारी पाउन सफल भयो। उसलाई अमृत पाएपछि पिएर अमर हुने लोभ लाग्यो र पिइदियो। यो सो कुरा थाहा पाएका ऋषि क्रोधित भए। क्रोधको आवेगमा उनले कागलाई श्राप दिए। उनको श्राप यस्तो थियो, अबदेखि तँलाई घृणास्पद पन्छी मानिनेछ, अशुभ पन्छी मानेर मानव जातिले सधैँ निन्दा गर्नेछ। तैँले अमृत पान गरेको छस्, त्यसैले तेरो स्वाभाविक मृत्यु कहिल्यै हुने छैन। तँलाई कुनै रोग लाग्ने छैन र वृद्धावस्था पनि आउने छैन। पितृ श्राद्धको 16 दिन तँलाई पितृको प्रतीक सम्झेर आदर गरिनेछ। यति भनेर ऋषिले आफ्नो कमण्डलुको कालो पानीमा त्यस कागलाई डुबाइदिए। काग सेतोबाट कालो बन्यो। त्यसै बेलादेखि काग कालो बनेको धार्मिक मान्यता रहेको छ। आयुर्वेदसँग सम्बन्धित विभिन्न संस्थाहरूले आज देशभर विभिन्न कार्यक्रमसहित राष्ट्रिय आरोग्य दिवस तथा धन्वन्तरी जयन्ती मनाउने भएका छन्। हरेक वर्ष कार्तिक कृष्ण त्रयोदशीमा मनाइने यो दिवस यस वर्ष स्वस्थ जीवनशैलीमा सात्विक आहार नागरिक आरोग्यताको मजबुत आधार भन्ने नारासहित मनाउन लागि हो। बालुवाटार घेराउ गर्न पुगेका राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद सहित 51 कार्यकर्तालाई प्रहरीले नियन्त्रणमा लिएर मंगलबार साँझ छाडेको छ। दुई तिहाई सरकारको राजनीतिक प्रतिशोध र दम्बको स्रोत खोज्न भन्दै बालुवाटार पुगेका सांसद अशोक चौधरी सहित 51 जनालाई प्रहरीले पक्राउ गरेको थियो। काठमाडौँ उपत्यका प्रहरी कार्यालयका प्रवक्ता प्रहरी वरिष्ठ उपरीक्षक विनोद घिमिरेले सबैजनालाई छाडिएको जानकारी दिए। निषेधित क्षेत्र तोड्न खोजेपछि उनीहरूलाई नियन्त्रणमा लिएको थियो। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका उपसभापति तथा सांसद स्वर्णिम वाग्लेले सरकारले दल फुटाउने विधेयक ल्याएर साना दल फुटाएर रवि लामिछानेलाई सिध्याउने खेलमा रहेको बताएका छन्। मंगलबार सहकारी बचत अपचलनमा पक्राउ परेका पार्टी सभापति लामिछानेलाई हिरासत मुक्त गराउन बालुवाटारमा भएको विरोध प्रदर्शनमा उनले सरकारले दल फुटाउने विधेयक ल्याएर साना दल फुटाउने र लामिछानेलाई सिध्याउने एवं रासोपालाई थर्काउने, धम्काउने, गलाउने रणनीतिमा लागि परेको बताए। उपसभापति वाग्लेले स्वतन्त्र न्यायिक निष्पक्ष आयोग बनाएर सबै भ्रष्टहरूको छानबिन आफूहरूले गर्ने दावी पनि गरे। उनले अरू सहकारी ठगीको आरोपीहरूलाई चाहिँ सरकारले बचाइराख्दा रविलाई हिरासतमा राख्नु कुनै औचित्य नरहेको बताएका छन्। नेपाली काङ्ग्रेसका उपसभापति धनराज गुरुङ र ऋषिकेश पोखरेल जस्तालाई पनि आरोप लागेको छ, तर सरकारले उनीहरूलाई बचाइराखेको छ। जीबी राईका सल्लाहकार आज राष्ट्रपतिका सल्लाहकार छन्। उहाँहरूलाई चाहिँ उन्मुक्ति दिने, स्वतन्त्र हिँड्न दिने, तर रविलाई हिरासतमा राख्नु औचित्यपूर्ण छैन। अविलम्ब उहाँ रिहा हुनुपर्छ। प्रधानमन्त्री केपी शर्मा ओलीले विभिन्न नाममा नेपाली मनलाई विभाजित गर्ने र अराजकता तथा साम्प्रदायिक विद्वेष मचाउने प्रयास भइरहेकाले त्यस्ता क्रियाकलापलाई मौलाउन नदिइने बताएका छन्। सशस्त्र प्रहरी बलको प्रहरी महानिरीक्षक आधारभूत तालिमको दीक्षान्त समारोहलाई सम्बोधन गर्दै अराजकता र कानून विपरीतका क्रियाकलाप सफल हुन त के मौलाउन पनि नदिइने स्पष्ट पारे। प्राकृतिक विपद लगायत अन्य परिस्थितिलाई सामना गर्दै मुलुकको शान्ति स्थापना कार्यमा तैनात हुन लागेकोमा सहभागी प्रहरी अधिकृतलाई शुभकामना दिँदै बललाई प्रभावकारी बनाउन र सुविधा बढाउने विषयमा कानूनमा आवश्यक संशोधनको तयारी भएको बताए। सीमा क्षेत्रको सुरक्षालाई सशस्त्र प्रहरीले निर्वाह गरेको भूमिकाको प्रशंसा गर्दै संगठनको क्षमता, उचाइ र कामलाई अझ माथि उठाउने गरी काम गर्न आग्रह गरे। सोमबार राति प्रधानमन्त्री केपी शर्मा ओलीलाई सरकारी निवास बालुवाटारमा भेट्न गएका रासोपा नेताहरूले आफ्ना सभापति रवि लामिछानेमाथि प्रतिशोध साधिएको भन्दै गुनासो गरे। उनीहरूले सरकारबाट हुने न्यायोचित छानबिनमा आफ्नो साथ रहने भन्दै प्रहरीबाट लामिछानेमाथि कडा व्यवहार भएको दावी समेत गरे। रासोपा उपसभापति डीपी अर्याल र सांसद सन्तोष परियारले प्रधानमन्त्री ओलीलाई भेट्दै सहकारी ठगी प्रकरण निकै बृहत विषय भए पनि पार्टी सभापति लामिछाने मात्रै मुख्य जिम्मेवार भएको जस्तो गरी सरकारले व्यवहार गरेको बताए। आधा घण्टाको भेटमा उनीहरूले सरकारलाई आफूहरूमाथि प्रतिशोध नसाध्न आग्रह गरेका थिए। प्रधानमन्त्री निकट स्रोतका अनुसार अर्याल र परियारले मंगलबारको प्रदर्शनबारे समेत जानकारी गराएका थिए। प्रधानमन्त्री ओलीले रासोपा नेताहरूलाई भेट्दै चितवनमा आफ्नो पुत्ला जलाएको विषयमा कटाक्ष र व्यङ्ग्य गरेका थिए। उनले नयाँ वैकल्पिक भनिने दलबाट खासै नयाँ पारा नआएको टिप्पणी गरे। 30 वर्ष अघि पुत्ला जलाउने मुर्दाबाद भन्ने जस्तो पारा थियो, अहिले जान्नेलाई छान्ने भन्ने साथीभाइको पनि किन त्यही पारा आयो? ओलीले सोधे, यसमा केही नयाँ तरिकाले विरोध गर्न मिल्दैन? बरु म पनि अलिअलि आइडिया दिन्छु। उपसभापति अर्यालले चितवनमा रासोपा नेतृत्वको निर्देशनमा ओलीको पुत्ला नजलेको भन्दै पन्छिएका थिए। उनले आगामी प्रदर्शनहरू सभ्य र शिष्ट हुने विश्वास पनि दिलाएका थिए। ओलीले आफू त सुरुमा संसदीय समिति नबनाऊ भन्ने सोचाइमा रहेको रासोपालाई थाहै भएको भन्दै फेरि सोधे, मैले त सुरुमा नबनाऊ भनेको समिति पनि बन्यो, त्यहाँ तपाईँकै सांसद पनि थिए। कि त आफ्नै सांसद पनि रविजीप्रति पूर्वाग्रही भए भन्नु पर्यो, होइन भने सरकार त प्रतिवेदन कार्यान्वयन गर्न बाध्य छ त, किन प्रतिशोध भन्नु पर्यो? संसदीय समितिमा रासोपाबाट सांसद शिशिर खनाल सदस्य रहेका थिए। रासोपा सांसद परियारका अनुसार ओलीले प्रतिशोध र पूर्वाग्रह राखेर सरकारी व्यवहार हुन नसक्ने भन्दै आश्वस्त गराएका थिए। उनले हामीलाई पूर्वाग्रह र प्रतिशोध नराखिने वचनबद्धता दिलाउनुभयो। हामीले पनि प्रहरीको व्यवहार न्यायोचित होस् भनेर आग्रह गर्यौं। परियारले भने प्रदर्शनका क्रममा अन्यथा अभिव्यक्ति र नाराहरू नलाग्ने, संयमित भएर आफ्नो भनाइ राख्ने कुरा हामीले पनि राख्यौं। प्रधानमन्त्री निकट स्रोतका अनुसार सरकारले संसदीय समितिको निर्देशन पालना गर्न बाध्य भएको भन्दै प्रधानमन्त्रीले कसैलाई काखा पाखा गरेर व्यवहार नगरिने विश्वास दिलाए। साथीहरूलाई सम्झाउनुहोस्, राज्यले पूर्वाग्रह राखेर चल्न सक्दैन, तर कानुनी निर्देशनबाट त कोही पनि दायाँ बायाँ हुन मिलेन, ओलीलाई उद्धृत गर्दै बालुवाटार स्रोतले भन्यो। प्रधानमन्त्रीलाई भेट्नु अघि उपसभापति अर्यालले गृहमन्त्री रमेश लेखकलाई पनि भेटेको रासोपाले पुष्टि गरेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाकी सांसद सुमना श्रेष्ठले आन्दोलनलाई कमजोर बनाउन सरकारले तर्साउन र धम्क्याउन सक्ने भन्दै त्यसको प्रतिवाद गर्न नेता कार्यकर्तालाई निर्देशन दिएकी छन्। रासोपाकी सह महामन्त्री समेत रहेकी श्रेष्ठले बालुवाटारमा जारी प्रदर्शनलाई सम्बोधन गर्दै विरोधका कार्यक्रम जारी राख्ने बताइन्। उनले भनिन्, हामीलाई अब दबाउन थर्काउन खोज्छन्, हामीलाई कमजोर बनाउने प्रयास गर्छन्, त्यसका लागि देश परिवर्तन गर्न हिँडेका हामीले दुःख दिनेहरूको प्रतिकार गर्ने आँट गर्नुपर्छ। उनले रासोपालाई तर्साउने र धम्क्याउने नछाड्ने र छानी छानी प्रतिशोध साध्ने काम हुने भएकाले प्रतिरोधका लागि तयार रहन आग्रह गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका प्रमुख सचेतक सन्तोष परियारले शान्तिपूर्ण प्रदर्शनमा सरकारले बल प्रयोग गरेको भन्दै आपत्ति जनाएका छन्।
बालुवाटारमा जारी प्रदर्शनलाई सम्बोधन गर्दै उनले सरकारलाई धेरै धाकधम्की नदेखाउन चेतावनी दिए। उनले भने, हाम्रो अनुशासनलाई बुझ्नुस्, धेरै धाकधम्की नदेखाउनुस्, बल प्रयोग नगर्नुस्। हाम्रा केही साथीहरूलाई धरपकड भयो, स्मरण रहोस्, न्यायका लागि हिजो राजाको प्रत्यक्ष शासन सत्तामा ढुङ्गा हान्ने हातहरू यही हुन्। उनले आफ्नो सङ्घर्षको कार्यक्रम जारी राख्ने भन्दै लोकतान्त्रिक विधिबाट सरकारमा रहेकाहरूलाई खारेज गरिसकेको बताए। उनले यो सङ्घर्ष कुनै व्यक्ति र पार्टीको मात्रै नभएको जिकिर गरे। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका उपसभापति डीपी अर्यालले गृहमन्त्री रमेश लेखकसँग भेटेका छन्। सिंहदरबार स्थित गृह मन्त्रालय पुगेर उपसभापति अर्यालले गृहमन्त्री लेखकलाई भेटेका हुन्। सोमबार साँझ गृहमन्त्रीलाई भेटेर मंगलबार पार्टीले गर्न लागेको कार्यक्रमबारे जानकारी गराएको उनले बताएका थिए। उनले भने, हामी बालुवाटारमा गर्न लागेको प्रदर्शनको कार्यक्रमबारे जानकारी गराउन आएको हुँ। हामीले शान्तिपूर्ण आन्दोलन गर्छौं, तपाईंहरूको तयारी के छ भनेर राखेर आएको हुँ। उनले यो बाहेक अरू कुनै कुराकानी नभएको बताए। रासोपाका सभापति रवि लामिछाने सहकारी ठगी प्रकरणमा पक्राउ परेका छन्। सभापति लामिछाने पक्राउ परेपछि रासोपाले देशभर प्रदर्शन गरिरहेको छ। रासोपाले मंगलबार बालुवाटारमा प्रदर्शन गरेको छ। कालीमाटी स्थित स्वर्णलक्ष्मी सहकारी ठगी प्रकरणको फाइल झिकाएर जिल्ला प्रहरी परिसर काठमाडौँले अनुसन्धान अघि बढाएको छ। यसअघि प्रहरी वृत्त कालीमाटीमा जाहेरी परेपछि त्यहीँबाट अनुसन्धान सुरु भएको थियो। अहिले जिल्ला प्रहरी परिसरले कालीमाटीबाट फाइल झिकाएर अनुसन्धान अघि बढाएको हो। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति तथा पूर्व गृहमन्त्री रवि लामिछाने पक्राउ परेपछि उक्त फाइल परिसर झिकाएर प्रहरीले अनुसन्धानलाई तीव्रता दिएको छ। परिसर स्रोतका अनुसार 24 जना विरुद्ध पक्राउ पुर्जी समेत जारी भएको छ। पक्राउ परेकाहरूको विवरण भने प्रहरीले गोप्य राखेको छ। यो सहकारीका अध्यक्ष गीतेन्द्र बाबु जीवी राई हुन्। यो सहकारी ठगी प्रकरणमा 645 बचतकर्ताले प्रहरीमा जाहेरी दिएका थिए। स्वर्णलक्ष्मीबाट 1 अर्ब 11 करोड रकम अपचलन भएको प्रहरीको प्रारम्भिक अनुमान छ। सांसद पुत्रले बदमासी गर्दा झापाको शिव सतासी नगरपालिकामा रहेको एक सहकारी संकटमा परेको छ। सुमन खनाल अध्यक्ष रहेको शिव सतासी नगरपालिका 3 मा रहेको उन्नति बचत तथा ऋण सहकारी संस्था संकटमा परेको हो। खनाल झापाको क्षेत्र नम्बर 4-1 बाट निर्वाचित एमाले प्रदेश सांसद राधाकृष्ण खनालका छोरा हुन्। सुमनको अग्रसरतामा 2066 सालमा खुलेको उक्त सहकारीमा स्थापनाकालदेखि उनी आफै अध्यक्ष छन्। सहकारीको रकम हिनामिना गर्दा नक्कली ऋणी पनि खडा गरेर ऋण लगानी गरेको देखिएको हो। आर्थिक वर्ष 2078-79 मा रमेश अधिकारीको नाममा 1,91,849 रुपियाँको कर्जा लगानी गरेको देखाइएको थियो। तर सो ऋण नै नक्कली रहेको पालिकाले गठन गरेको छानबिन समितिले पत्ता लगाएको थियो। उन्नतिमा सर्वसाधारणको 1 करोड 38 लाखभन्दा बढी बचत अपचलन भएको छ। सर्वसाधारणको बचत अपचलन गरेको आरोपमा पक्राउ परेका अध्यक्ष खनाल गत 5 कार्तिकदेखि प्रहरी हिरासतमा छन्। प्रहरीले सो सहकारीका व्यवस्थापक मित्रलाल भट्टराईलाई पनि पक्राउ गरेको छ। प्रहरी स्रोतका अनुसार यो सहकारीको बचत अपचलनमा अध्यक्ष खनाल र व्यवस्थापक मित्रलाल भट्टराईको मिलेमतो छ। भट्टराई पूर्व नेपाल बहुद्देश्य सहकारी संस्थाबाट रकम हिनामिना आरोपमा कारबाहीमा परेका व्यक्ति हुन्। पूर्व नेपालबाट निकालिएपछि उनी उन्नतिमा पुगेका थिए। जिल्ला प्रहरी कार्यालय झापाका प्रवक्ता प्रहरी नायब उपरीक्षक कृष्ण कुमार चन्दका अनुसार सहकारीका व्यवस्थापक भट्टराई सोमबार झिलझिलेबाट पक्राउ परेका हुन्। जिल्ला प्रहरी कार्यालयमा 37 जनाले बचत फिर्ताको मागसहित उजुरी दिएका छन्। यो संख्या बढ्दो छ। सरकारको समस्याग्रस्त सहकारी व्यवस्थापन समितिले बचतकर्ताको 1 अर्ब 51 करोड रुपियाँ फिर्ता गरेको छ। समितिमा कुल 39 अर्ब 93 करोड 56 लाख 66 हजार 710 रुपियाँ माग दाबी रहेकोमा समितिमा कुल 39 अर्ब 93 करोड 56 लाख 66 हजार 710 रुपियाँ माग दाबी रहेकोमा 1 अर्ब 51 करोड 53 लाख 36 हजार 879 रुपियाँ बचत फिर्ता गरिएको समितिले जानकारी दिएको छ। फिर्ता भएको रकममध्ये 1 अर्ब 48 करोड 51 लाख 37 हजार 715 रुपियाँको हिसाब रापसाफ भएको र थप 3 करोड 1 लाख 79 हजार रुपियाँ आंशिक रूपमा फिर्ता भएको समितिले जनाएको छ। समितिले समस्याग्रस्त घोषणा भएका सहकारीहरूको सम्पत्ति तथा दायित्व व्यवस्थापन गरी बचतकर्ताको बचत फिर्ताको काम गर्ने गरेको छ। समस्याग्रस्त 22 सहकारीका 62,760 बचतकर्ता मध्ये 6,155 बचतकर्ताको बचत रकम फिर्ता भएको समितिले जनाएको छ। 2080 पछि समस्याग्रस्त घोषणा भएका बाहेक ओरिएन्टल सहित पुराना 12 सहकारीको बचत चालु आर्थिक वर्षभित्रै रापसाफ गर्ने र 10 सहकारीको भने चालु आर्थिक वर्षभित्र 50% रापसाफ गर्ने लक्ष्य लिएको भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री बलराम अधिकारीले बताए। तिहारपछि समितिले सहकारीका सञ्चालक समिति र ऋणी सदस्य, एका घर परिवार र जमानतकर्ताको जायजथा लिलाम गर्ने, खाता रोक्का गर्ने गरेर रकम संकलन गरी बचत फिर्ता गर्ने समस्याग्रस्त सहकारी व्यवस्थापन समितिका अध्यक्ष श्रीमण कुमार गौतमले बताए। ऋण तिर्न 15 कार्तिकसम्मको समय दिएको र त्यसपछि सम्पत्ति रोक्का गरी लिलाम सुरु हुने उनले बताए।
सहकारीको बचत फिर्ता राज्यबाट हुँदैछ। सहकारीबाट र तिनका सञ्चालक र ऋणीबाट असुल गरेर फिर्ता हुन्छ, मन्त्री अधिकारीले बताए। समितिका अनुसार चालु आर्थिक वर्षमा 13,075 जना ऋणीको 23 अर्ब 62 करोड 97 लाख 59 हजार ऋण असुलीका लागि अन्तिम कारबाही अगाडि बढेको छ। त्यो भनेको ऋणी र जमानतकर्ताको एकाघर परिवारको सम्पत्ति रोक्का र कालो सूचीमा राख्ने हुनेछ। त्यस्तै सञ्चालक र व्यवस्थापकको नाममा रहेको अचल सम्पत्ति खोजी गरी रोक्का तथा लिलाम गर्ने काम पनि यसभित्र पर्नेछ। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले पटक पटक नेपालको लोकतान्त्रिक परिवर्तनको अगुवाई गरेको चितवन रवि लामिछानेको स्टन्टबाजी र हिप्नोटिजमको शिकार भएको बताएका छन्। नेकपा एमाले चितवनले आयोजना गरेको शुभकामना आदान प्रदान कार्यक्रममा बोल्दै उनले रवि लामिछानेले चलाएको नयाँ खोज्ने हिप्नोटिजमको शिकार चितवन भएको बताएका हुन्। चितवनले पटक पटक लोकतान्त्रिक परिवर्तनको अगुवाई गर्यो, रवि लामिछानेले नयाँ खोज्ने अभियान चलाए, त्यसैको नेतृत्व गर्यो, नयाँ अभियानको नेतृत्वतर्फ लग्यो। महासचिव पोखरेलले भने, हामीले नयाँ सोच बनाएर ल्याएको नेतालाई परीक्षणको मौका नदिई खराब हुनुभन्दा जनताले पत्याउँदैनन् भनेर पटक पटक काम गर्ने मौका दिन पहल कदमी लियौं र काम गर्ने मौका दियौं। दुई दुई पटक हाम्रै कारणले गृहमन्त्री भए। त्यो समय उनले के काम गरे भन्ने कुरा चितवनकै जनताले पनि निकै छिटो थाहा पाउनु भयो भन्ने लाग्दछ। उनले सङ्गठित रूपमा सहकारीको पैसा गोर्खा मिडियामा लगेर चाँडै धनी हुने सपना देखाएर सहकारी आन्दोलनलाई बिथोल्ने काम पनि रवि लामिछानेले नै गरेको दावी गरे। उनले थपे, जसले सहकारीको मान्यता भत्काएर नयाँ विचलनको यात्रा सुरु भयो, सहकारीको पैसालाई कम्पनीतर्फ डाइभर्ट गर्ने सुनियोजित षड्यन्त्र भयो, त्यो विचलनको आन्दोलनले आम सहकारी आन्दोलनलाई कमजोर बनाउने माध्यम गोर्खा मिडिया बन्यो। त्यति मात्रै नभएर लामिछानेले महिलाहरूलाई सम्मान नगरेकाले चितवनका महिलाहरूलाई स्टन्टबाजीको पछि नलाग्न समेत महासचिव पोखरेलले सुझाए। उनले नेपाली समाज सामाजिक सम्बन्धमा अडेको समाज भएको उल्लेख गर्दै रवि लामिछानेले कहिल्यै नारीप्रति सम्मान नगरेको समेत आरोप लगाए। नारीप्रति अनास्था र अविश्वास प्रकट गर्दै हिँड्ने व्यक्तिलाई नेपाली समाजको नयाँ आन्दोलनका रूपमा बुझ्ने जुन प्रकारको प्रवृत्ति चितवनबाट अगाडि बढ्न खोज्यो, अब चितवनका जनताले समीक्षा गर्नुपर्दछ। उनले भने, भन्न सक्नुपर्दछ, नेपाली परम्परा विरुद्धका अभियान नेपाली संस्कारलाई कमजोर बनाउने अभियान हो। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्देनले आगामी उपनिर्वाचनमा आम मतदाताले काङ्ग्रेस, एमाले र माओवादी केन्द्रलाई पराजित गर्नुपर्ने बताएका छन्। तीनवटै ठूला पार्टी भ्रष्ट भएको र उनीहरूले देशलाई बर्बाद बनाएको उनको जिकिर छ। पार्टीको किर्तिपुर नगर कमिटिले मंगलबार आयोजना गरेको एक कार्यक्रममा बोल्दै लिङ्देनले ठूला दललाई उपनिर्वाचनमा मत दिएर देशलाई बर्बाद बनाउने काममा आफै सहभागी हुने काम कसैले पनि गर्न नहुने बताए। अध्यक्ष लिङ्देनले रवि लामिछाने नेतृत्वको रासोपालाई हावादारी पार्टीको संज्ञा दिँदै सो पार्टीसँग देशलाई अघि बढाउने कुनै योजना नभएको दावी गरे। अध्यक्ष लिङ्देनले भने, यो उपनिर्वाचनमा राप्रपाले नजितेर कसले जित्छ त? राप्रपालाई भोट नदिएर त्यही काङ्ग्रेसलाई दिने, त्यही एमालेलाई दिने, त्यही माओवादीलाई भोट दिने, देश यत्रो बर्बाद भयो अनि यो बर्बादीमा आफै सहभागी हुने कि अर्को कुनै हावादारी आएर कुनै योजना पनि छैन, उसको फेद के हो, टुप्पो के हो, केही पनि थाहा छैन, कुनै अनुभव पनि छैन, भोलि उसले जित्यो भने के गर्छ त्यो पनि थाहा छैन। त्यसै विकल्प भनेर हावामा भोट दिएर फेरि बाँकी समय बर्बाद गर्ने। देखेको जानेको पार्टीको हिसाबले पनि म फेरि पनि भन्छु, नेपालको राजनीतिमा राप्रपा बाहेक भ्रष्टाचारको विरोधी सुशासनको पक्षधर पार्टी कुन छ भन्नुहोस्। अध्यक्ष लिङ्देनले आफ्नो पार्टीले जितेका स्थानीय तहले नमुना योग्य काम गरेको भन्दै उपनिर्वाचनमा जनताले साथ दिने पनि बताएका छन्। लिङ्देनले एमाले र काङ्ग्रेस भ्रष्टाचारमा लिप्त भएकै कारण जनता आजित भएको बताएका छन्। आफै सरकारमा रहँदा नागरिकलाई शरणार्थी बनाएर बेच्ने, अदालतले दोषी ठहर गरेका व्यक्तिहरूबाटै अरबौंको चन्दा लिने क्रियाकलापका कारण काङ्ग्रेस एमालेप्रति जनतामा असन्तुष्टि बढ्दै गएको उनले बताएका हुन्। उनले भने, सरकारहरूको कुरा गर्ने हो भने आफू सरकारमा बस्ने आफ्नै नागरिकहरूलाई भुटानी शरणार्थी बनाएर बेच्ने काम भइरहेको छ। आफै सरकारको नेतृत्व गर्ने अनि अदालतले दोषी ठहर गरेका व्यापारीसँग अरबौंको चन्दा लिने काम गर्दैछ। यो काम उनीहरूले ठिक गरेका हुन् त? त्यसकारणले यस्ता क्रियाकलापबाट जनता असन्तुष्ट छन्। अर्को वर्ष दशैं घटस्थापनाका दिन उद्घाटन गर्ने क्यालेन्डरसहित शिलान्यास गरिएको नेकपा एमालेको केन्द्रीय मुख्यालय भवन निर्माण कार्य रोकिएको छ। व्यवसायी मिनबहादुर गुरुङबाट जग्गासहित केन्द्रीय कार्यालय भवन दानमा लिने एमाले निर्णय विरुद्ध सर्वोच्च अदालतमा रिट परेको थियो। उक्त रिटमाथि सोमबार सुनवाई गर्दै न्यायाधीश सुनिल कुमार पोखरेलको एकल इजलासले दानमा दिने घोषणा गरिएको जग्गाको हक हस्तान्तरण रोक्दै दुवै पक्षलाई छलफलका लागि आगामी 26 कार्तिकमा बोलाइएको छ।
राजनीतिक दल सम्बन्धी ऐन 2073 को दफा 38 तथा सुशासन व्यवस्थापन तथा सञ्चालन ऐन 2064 को प्रस्तावना र दफा 8 का आधारमा अल्पकालीन अन्तरिम आदेश दिएको छ। एमाले अध्यक्ष वर्तमानमा प्रधानमन्त्रीका रूपमा मुलुकको प्रमुख कार्यकारी पदमा कार्यरत रहेको समेत देखिएको हुँदा प्रधानमन्त्रीको दलले अर्को विपक्षीसँग जग्गा दान लिएको विषय सार्वजनिक चासो र निवेदक जस्ता आम मानिससँग सार्थक रूपमा सम्बन्ध जोडिएको विषय हो भन्नेमा अन्यथा मान्नुपर्ने देखिएन, आदेशमा भनिएको छ। अदालतको आदेशपछि प्रधानमन्त्री एवं एमाले अध्यक्ष केपी शर्मा ओलीमाथि भने नैतिक प्रश्न उठेको छ, किनकि मुद्दा खेपिरहेका व्यापारीबाट दानमा जग्गासहित मुख्यालय भवन स्वीकार्ने निर्णयको पक्षमा अडान लिने मात्र नभएर त्यस विरुद्ध अभिव्यक्ति दिएकै कारण पार्टीका केही नेताहरूलाई नै स्पष्टीकरण नै सोधिएको थियो। संयोग स्पष्टीकरण सोधिएका मध्ये दुई नेता बिन्दा पाण्डे र उषा किरण तिम्सिनाले जवाफी पत्र बुझाउने र सर्वोच्चबाट अन्तरिम आदेश आउनु एकै दिन 12 कार्तिक पर्यो। मुख्यालय भवन दानमा लिने निर्णय विरुद्ध अभिव्यक्ति दिएकै कारण गत 6 कार्तिकमा एमाले पूर्व उपाध्यक्ष भीमबहादुर रावल, स्थायी कमिटी सदस्य पाण्डे र केन्द्रीय सदस्य तिम्सिनासँग स्पष्टीकरण सोध्ने निर्णय गरेको थियो। पार्टीले भनेको एक साताको समयभित्र रावलले जवाफ दिएनन्, तर पाण्डे र तिम्सिनाले भने एमालेकै हितकै पक्षमा व्यक्तिगत धारणा राखेकाले आफूमाथि कारवाही आवश्यक नरहेको स्पष्टीकरण बुझाएका छन्। मुद्दा खेपिरहेका व्यापारीबाट दानमा मुख्यालय लिँदा पार्टीको प्रतिष्ठा कमजोर हुने उनीहरूले तर्क गरेका छन्। हामीले जे भन्यौं अदालतबाट त्यस्तै निर्णय आयो, अदालतको आदेशबाट पार्टीकै हित हुन्छ, तिम्सिनाले भनिन्। एमाले प्रसार विभाग प्रमुख राजेन्द्र गौतम पनि अदालतको निर्णयको सम्मान गर्ने भएकाले यससँग सम्बन्धित सबै गतिविधि स्थगित हुने बताउँछन्। अदालतको निर्णयलाई सम्मान गर्छौं, त्यसैले अदालतको अन्तिम आदेश नआएसम्म यससँग जोडिएका सबै कुरा स्थगित हुन्छ, उनले भने। गत 25 असोजमा किर्तिपुर स्थित मैत्रीनगरमा प्रधानमन्त्री ओली र व्यापारी गुरुङको दम्पतिले मुख्यालय भवन शिलान्यास गरेपछि रावल, पाण्डे र तिम्सिनाले विरोधमा बोलेका थिए। गुरुङबाट मुख्यालय भवन दान लिने निर्णयले 5.5 लाख पार्टी सदस्यको शिर निहुरिएको र 28 लाख मतदाताको अपमान गरिएको टिप्पणी पाण्डेको थियो। रावल र तिम्सिनाले पनि गुरुङबाट दान लिने निर्णय सच्याउन माग गरेका थिए। 24 असोजको सचिवालय बैठकबाट दान स्वीकार्ने निर्णय अनुमोदन गराएका ओलीको पक्षमा भने महासचिव शङ्कर पोखरेल, स्थायी कमिटी सदस्य भानुभक्त ढकाल, प्रचार विभाग प्रमुख गौतम सहित सीमित नेताले मात्र बोलेका थिए। अर्थात् एमालेको विशाल पंक्ति निशब्द थियो। पार्टीको सिद्धान्त, इतिहास र भविष्य सुरक्षित गर्न पनि व्यापारीबाट दान लिने निर्णयको समर्थन गर्ने अवस्था छैन, तर विरोधमा बोल्दा भोग्नुपर्ने सम्भावित क्षतिका कारण नेताहरू चुपचाप बस्ने विकल्पमा देखिनुभयो, एमालेका एक शीर्ष नेता भन्छन्। नेताहरूको यस्तो व्यवस्था बुझेरै भीम रावलले स्पष्टीकरण लेखेनन्। अदालतको निर्णयले दानमा जग्गा लिने कुरा गलत रहेको साबित गरिदियो। अब पनि भीम रावलले माफी मागेर स्पष्टीकरण बुझाउने भन्ने हुन्छ र रावल निकट एक नेता भन्छन्। रावलले भने सामाजिक सञ्जाल मार्फत स्पष्टीकरण सोध्ने निर्णयको प्रतिवाद गरिने सन्देश दिएका छन्। रावललाई स्पष्टीकरण सोध्ने निर्णय भएपछि उनका समर्थकहरूले अछाममा नाराबाजी गरेका थिए र नाराबाजीमा उत्रनेहरूलाई एमालेको सुदूरपश्चिम प्रदेश कमिटिले स्पष्टीकरण सोधेको थियो। उहाँले अर्थात् भीम रावल लामो समयदेखि पार्टीको अनुशासन मानिरहनु भएको छैन। यसपटक पनि स्पष्टीकरण बुझाउनुको साटो नाराबाजी गरियो। एमाले सुदूरपश्चिमका अध्यक्ष कृष्ण प्रसाद जैसीले भने पार्टी अनुशासन विपरीतका गतिविधिमा संलग्न नेताहरूसँग स्पष्टीकरण सोधिएको हो र उहाँहरूले पत्र पठाउनु भएको छ। अध्यक्ष जैसीका अनुसार प्रदेश कमिटिका 2 जना, प्रदेश सल्लाहकार कमिटिका 1 जना र लेखा समितिका एक सदस्यसँग स्पष्टीकरण सोधिएको थियो। उनै नेताहरूलाई स्पष्टीकरण नबुझाउन रावलले सार्वजनिक अपील गरेका हुन्। एमालेको जबज, परम्परा र संवैधानिक हक विपरीत कुनै बैठक र छलफल बिना पदको दुरुपयोग गर्दै सुदूरपश्चिम प्रदेश कमिटी अछाम र कैलाली जिल्ला कमिटिका सदस्यहरूलाई तानाशाही शैलीमा स्पष्टीकरण सोध्ने र धम्क्याउने गलत कार्यको सबै न्यायप्रेमी, इमान्दार र सिद्धान्तनिष्ठ व्यक्तिहरूले विरोध र प्रतिवाद गरौं, रावलले लेखेका थिए। प्रचार विभाग प्रमुख गौतमले भने कुनै पनि पार्टी सदस्यलाई अनुशासन विपरीतका गतिविधिमा संलग्न हुने अधिकार नरहेको बताउँछन्। उनी स्वयं भीम रावलको पनि स्पष्टीकरण आउनेमा विश्वास गर्छन्। हामीले आशा गरौं उहाँ जतिको पढे लेखेको विद्वान नेताले पार्टीले लिन चाहेको जानकारी दिनुहुनेछ, गौतमले भने। तर स्पष्टीकरण पत्र बुझाएकै नेताहरूलाई के गर्ने भन्ने अलमल अदालतको निर्णयका कारण उत्पन्न भएको छ, किनकि जुन विषयमा बोलेको स्पष्टीकरण सोधिएको हो त्यही दान दिने प्रक्रिया अगाडि नबढाउन अल्पकालीन अन्तरिम आदेश मात्र आएको छैन, एमालेसँग लिखित जवाफ मागेको छ। अब एमाले अध्यक्ष ओलीले लिखित जवाफ दिनुपर्नेछ। साथै अदालतले निर्णय नदिँदासम्म स्पष्टीकरण सोधिएका नेताहरूबारे निर्णय पनि हुने छैन। अदालतको निर्णय सम्मान गर्ने भएकाले त्यससँग जोडिएर आउने कुरामा छलफल गर्ने भन्ने भएन। अब कुर्छौं, प्रसार विभाग प्रमुख गौतम भन्छन्। स्पष्टीकरणको उद्देश्य चाहिँ माफी नमागे कारबाही हो। महासचिव पोखरेलले पठाएको पत्रमा भनिएको छ, पार्टीको प्रतिष्ठा र मर्यादामा आँच पुर्याउने देखिएकाले पार्टी केन्द्रीय सचिवालयको 39औं बैठकको निर्णय अनुसार तपाईलाई सोही विधानको धारा 81 बमोजिमको कारबाही किन गर्न नपर्ने हो? एक पदाधिकारी भने स्पष्टीकरण सोध्ने निर्णयको सन्देश दानको जग्गा र भवन लिने कुरामा मात्र नजोडिएको बताउँछन्। 3 जनालाई कारबाही भन्दा पनि यो त सन्देश हो, नेतृत्वले लिने निर्णयमा कसैले विमति राख्यो भने ठिक हुँदैन भन्ने सन्देश प्रवाह गरिएको हो, ती पदाधिकारी भन्छन्। ओलीको विगत हेर्दा पनि सन्देश दिन नै स्पष्टीकरण सोधिएको सहजै अनुमान लगाउन सकिन्छ, किनकि ओलीले आफ्नो निर्णयमा असहमति जनाउने हरेकलाई कुनै पनि प्रकारका अवसरबाट वञ्चित गराउने अथवा पार्टीबाटै अलग हुने परिस्थिति समेत सिर्जना गर्ने गरेका छन्। ओलीको निर्णयप्रति असहमति जनाएकै कारण विकसित घटनाक्रममा माधव कुमार नेपाल, झलनाथ खनालहरूले अलग पार्टी बनाएका छन्। तत्कालीन एमालेको अन्तरसङ्घर्षमा माधव झलनाथलाई साथ दिए पनि 10 बुँदे सहमति गरी एमाले विभाजन विरुद्ध उभिएका नेताहरू किनारमा छन्। पार्टीभित्र 10 बुँदेबाट एमालेमै बसेकाहरूको हालत बुझ्न एमाले नेताहरूको कार्यविभाजन र मन्त्री परिषद काफी छ। ओलीले आफू नेतृत्वको सरकारमा जुनियर नेताहरू मन्त्री बनाउँदा प्रभावशाली नेता र पदाधिकारीहरू भूमिकाविहीन छन्। त्यसको असर सरकारको कार्य सम्पादनदेखि संसदमा समेत परिरहेको छ। तर ओलीको सोच र शैली बुझेका एमालेको ठूलो पंक्ति हरेक निर्णयमा चुपचाप बस्ने गरेका छन्। 10 रोपनी 14 आना जग्गामा 1 अर्ब बराबरको मुख्यालय भवन दानमा लिने निर्णयप्रति नेताहरू निशब्द हुनु त्यसैको एक उदाहरण मात्र हो। नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालले 100 दिनमा सरकार असफल भए पनि तत्काल आफू सरकार ढाल्ने पक्षमा नरहेको बताएका छन्। मंगलबार पत्रकारहरूसँग कुरा गर्दै अध्यक्ष दाहालले सरकारको 100 दिन असफल रहेको ठोकुवा गरे। सरकार निर्माणको प्रक्रिया नै सही विधि र प्रक्रियाबाट नभएको भन्दै उनले उद्देश्य नै गलत भएको दोहोर्याए। वर्तमान सरकारले राष्ट्र र जनताको पक्षमा धेरै काम गर्न सम्भव नरहेको टिप्पणी समेत उनले गरे। अहिले नै ओली सरकार ढाल्ने पक्षमा माओवादी केन्द्र र आफू नरहेको भन्दै सरकार ढालेर जनतालाई पुनः हैरान बनाउने मनसाय नरहेको उनको भनाइ छ। उनले भने, सरकारको 100 दिनको कुरा जहाँसम्म छ, अब सरकार गठन नै जुन विधि प्रक्रिया र उद्देश्यले गरियो यो राष्ट्र र जनताको पक्षमा धेरै गर्न सम्भव छैन भन्ने कुरा त मैले सुरुमा नै भनेको थिएँ। यसले सरकार गठनको दिगो हिसाबले, प्रक्रियाको हिसाबले, समयको हिसाबले, ठाउँको हिसाबले भनेर भनेको थिएँ। नभन्दै 100 दिनसम्मको हेर्दा यो सरकार सफल भएको मान्न सकिँदैन। सरकार असफल नै छ, तर फेरि सरकार त बनेकै छ। मैले यो कुरा पनि भनेको छु कि सरकार राष्ट्र र जनताप्रति अझ गम्भीर र संवेदनशील होस् र सकारात्मक काम गरेर जाओस् भन्ने छ। यो सरकार अहिले नै ढाल्नुपर्छ भन्ने माओवादी केन्द्रको र मेरो कुनै मनसाय छैन, किनभने त्यसो गरेर फेरि जनतालाई हैरान पार्ने भन्दा यही सरकारले राम्रो गरिदियो हुन्थ्यो भन्ने छ। तर यो सरकारले राम्रो गरिरहेको छैन, यो राम्रो उद्देश्यमा नै आधारित देखिएको छैन। जुन किसिमको तरिकाबाट आएको छ त्यहाँ मलाई शङ्का छ र त्यो शङ्का मेरो रहिरहेको छ। अध्यक्ष दाहालले राष्ट्र र जनताप्रति अझ गम्भीर र संवेदनशील बन्न सरकारलाई सुझाव दिँदै जनताको पक्षमा सकारात्मक काम गर्न आग्रह गरेका छन्। असोज 11 र 13 गतेको बाढी पहिरोमा परी ललितपुरमा ज्यान गुमाएका व्यक्तिका परिवारलाई आर्थिक सहयोग गरिएको छ। नेपाली कांग्रेस जिल्ला कार्यसमिति ललितपुरको समन्वय तथा सहजीकरणमा मंगलबार कांग्रेस सभापति शेरबहादुर देउवाले बाढी पहिरोमा परी ललितपुरमा ज्यान गुमाएका व्यक्तिका परिवारलाई नगद सहयोग हस्तान्तरण गरेका हुन्। आर्थिक सहयोगका लागि कांग्रेस सांसद मोहन बहादुर बस्नेतले सहयोग तथा संयोजन गरेका थिए भने सिन्धुपाल्चोकका बाह्रविसे नगरपालिका, भोटेकोशी गाउँपालिका लगायत स्थानीय तहले समेत सहयोग गरेको थियो। कार्यक्रममा कांग्रेस सभापति देउवाले बाढी पहिरोका कारण भएको धन जनप्रति दुःख व्यक्त गर्दै मृतकप्रति श्रद्धाञ्जली व्यक्त गरे। उनले दुःखका बेला कांग्रेस सदैव जनतामाझ रहने प्रतिबद्धता जनाए। त्यस्तै कांग्रेस सांसद मोहन बहादुर बस्नेतले प्राकृतिक प्रकोपबाट पीडितहरूलाई सहयोग गर्नका लागि आफू सदैव अघि बढ्ने बताए। मानवीय संवेदनशीलताका आधारमा एउटा नेपालीलाई दुःख पर्दा अर्को नागरिकले सहयोग गर्नु सबैको कर्तव्य भएको उनले बताए। असोज 11 र 13 गतेको बाढी पहिरोमा परी ललितपुरमा मात्रै 40 भन्दा बढीको मृत्यु भएको थियो। राप्रपाले किर्तिपुर नगरपालिकाको मेयरका लागि ध्रुव महर्जनलाई उम्मेद्वार बनाएको छ। किर्तिपुरको मेयरका लागि 16 मङ्सिरमा उपचुनाव हुनेछ। मंगलबार किर्तिपुरमा आयोजित कार्यक्रममा राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनले महर्जनलाई मेयरको उम्मेद्वार घोषणा गरेका हुन्। यस्तै वडा नम्बर 1 को वडा अध्यक्षमा सुरेन्द्र उप्रेती र वडा नम्बर 4 को वडा अध्यक्षमा विशेष बस्नेतलाई उम्मेद्वार बनाइएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले विद्यार्थी विदेशिने प्रवृत्ति रोक्ने गरी कलम चलाउन पत्रकारहरूलाई आग्रह गरेका छन्। मंगलबार शिक्षा पत्रकारहरूसँगको भेटमा राष्ट्रपति पौडेलले यस्तो आग्रह गरेका हुन्। शिक्षा पत्रकार समूहले राष्ट्रपति पौडेललाई 6 बुँदे ध्यानाकर्षण पत्र बुझाएको छ। उक्त पत्र बुझ्दै राष्ट्रपति पौडेलले कक्षा 12 पास गर्नासाथ विद्यार्थी विदेशिने अवस्था हटाउनु पर्ने बताएका हुन्। विद्यार्थी विदेशिने प्रवृत्ति समयमै रोक्न नसकिए भविष्यमा झन ठूलो समस्या आउने उनको भनाइ छ।
शिक्षा पत्रकार समूहले विद्यालय शिक्षा सम्बन्धी विधेयक चाँडोभन्दा चाँडो संसदबाट अनुमोदन गराउने वातावरणका लागि राष्ट्रपतिलाई आग्रह गरेको छ। सार्वजनिक विद्यालयको सिकाइ उपलब्धि सुधार, शिक्षक दरबन्दी व्यवस्थापन, विद्यालयको पहुँच विस्तार, संविधानत निशुल्क र अनिवार्य शिक्षाको कार्यान्वयन लगायतका लागि पहल कदमी लिन राष्ट्रपतिलाई आग्रह गर्दै ध्यानाकर्षण पत्र बुझाएको हो। उपसभामुख इन्दिरा राणा मगरले युवाहरूले समाजमा वाचडगको भूमिका निर्वाह गर्न आग्रह गरेकी छन्। उनले युवाहरूले उद्यमशील र आत्मनिर्भरको बाटो रोजेर स्वदेशमै अवसरहरू सिर्जना गर्न अनुरोध गरिन्। नेपाल युवा परिषदले मंगलबार काठमाडौँमा आयोजना गरेको अवार्ड वितरण एवं अन्तर्क्रियामा सम्बोधन गर्दै व्यावसायिक उद्यमीहरूभन्दा सामाजिक उद्यमीहरूको भूमिका बढी प्रभावकारी हुने भएकाले समाज परिवर्तनका लागि सामाजिक उद्यमको बाटोमा हिँड्न अनुरोध गरिन्। सामाजिक सेवामा आउनका लागि अन्तरात्माबाट भावना पैदा हुनुपर्नेमा उनले जोड दिइन्। समाजमा केही आदर्श र सृजनशील युवाहरू पनि हुनुहुन्छ। सामाजिक उद्यमशील बनेर सयौं युवाहरूलाई समाज परिवर्तनको बाटोमा दोहोर्याउनु भएको छ। सामाजिक कार्यकर्ता बन्नका लागि सानो तर समाजमा प्रभाव राख्ने विषय छनौट गर्नुपर्छ। युवाले आफैले आफैलाई मूल्याङ्कन गरेर अघि बढ्न सक्नुपर्छ। उनले भनिन्, सामाजिक सेवाको बाटोमा आउँदा आत्ममूल्याङ्कन गर्न युवाहरूलाई आग्रह गर्दछु। नेपाल युवा परिषदका अध्यक्ष सरोज बानियाले नीति निर्माण तहमा युवाहरूको उपस्थिति न्यून भएकाले धेरै मुद्दाहरू ओझेलमा परेको बताए। उनले राज्यले युवामा लगानी गर्न र आगामी वर्षदेखि राष्ट्रिय युवा वर्ष मनाउने व्यवस्था गर्न सरकारसँग माग गरेका थिए। संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले विकास र वातावरण संरक्षणका काम सँगसँगै अगाडि बढाउनु पर्ने बताएका छन्। नेपाल वातावरण पत्रकार समूह नेफेसको नवनिर्वाचित कार्यसमितिसँग मंगलबार मन्त्रालयमा भएको भेटमा उनले विकास निर्माण गर्दा वातावरण संरक्षणसँगै बहुसंख्यक जनताको हित पनि हेर्नुपर्ने उनले उल्लेख गरे। सरकारका प्रवक्ता मन्त्री गुरुङले भने, विकास निर्माण गर्दा केही रुख काट्नु परे पनि त्यसको कैयौं गुणा वृक्षारोपण गरेर विकासमा आउने बाधा अवरोध हटाउनुपर्छ। त्यसका लागि कानुनी व्यवस्था र कार्यान्वयनमा आवश्यक सुधार गर्न जरुरी छ। कानुन देखाएर विकास निर्माणमा अवरोध गर्ने र आयोजनाका नाममा जथाभावी रुख कटान गर्ने दुवै कार्य उचित नभएको धारणा व्यक्त गरे। मन्त्री गुरुङले पहिलेको तुलनामा नीतिगत रूपमा स्पष्टता आएको र कानुनी प्रावधानमा पनि सुधार भएको उल्लेख गर्दै जलवायु परिवर्तनका मुद्दामा सचेतना बढे पनि प्रचलित नारामा बहकिएर चर्चा कमाउने भन्दा पनि काम गर्ने व्यक्ति कम भएको जिकिर गरे। नेपालको कार्बन उत्सर्जनमा नगण्य योगदान भए पनि जलवायु परिवर्तनका असरबाट बढी प्रभावित हुनु परेको छ। यस विषयमा प्रधानमन्त्री केपी शर्मा ओलीले गत महिना संयुक्त राष्ट्रसङ्घको उच्चस्तरीय मञ्चमा प्रष्ट कुरा राखिसक्नु भएको छ, उनको भनाइ थियो। मन्त्री गुरुङले जलवायु परिवर्तनले नेपालको वातावरणमा पारेको प्रभाव लगायतका विषयलाई अन्तर्राष्ट्रियकरण गरेर क्षतिपूर्तिका लागि विश्व जगतलाई आह्वान गर्नुपर्नेमा जोड दिए। त्यस अवसरमा नेफेसका अध्यक्ष चन्द्रशेखर कार्कीले संस्थाको काम कारबाहीका बारेमा जानकारी गराउँदै नेफेसको कार्यालय भवनको निर्माण कार्य बाँकी रहेकाले त्यसमा थप सहयोगका लागि आग्रह गरेका थिए। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्काले वैकल्पिक ऊर्जा तथा प्रवर्धन सम्बन्धी ऐन कानूनलाई समय सापेक्षित बनाउन आवश्यक रहेको बताएका छन्। मंगलबार काठमाडौँमा आयोजित वैकल्पिक ऊर्जा तथा प्रवर्धन केन्द्रको 28औं वार्षिकोत्सव समारोहमा बोल्दै उनले मुलुकमा हिजोको आवश्यकता र आजको आवश्यकता फरक भइसकेका कारण सबै कुरा समय सापेक्षित हुन जरुरी रहेको बताए। उनले वैकल्पिक ऊर्जा सम्बन्धी ऐन चाँडै पास गर्ने प्रतिबद्धता व्यक्त गरे। उनले भने, अहिले जे समय परिवर्तन भएको छ, पहिलेको समयबाट वा परिस्थितिबाट माथि उठिसकेका छौँ र समय सापेक्षित नीति, नियम र ऐन कानूनको व्यवस्था गर्नुपर्नेछ। यसमा मन्त्रालय निरन्तर लागेको कुरा यहाँहरूलाई जानकारी नै छ। अब चाँडै नै यो ऐन पास हुने कुरा जानकारी गराउन चाहन्छु। मुलुकमा हिजोको आवश्यकता र आजको आवश्यकता फरक छ, त्यसैले हामी समय सापेक्षित हुन जरुरी छ। नेपालगञ्जकै निर्मला कुर्मी बेपत्ता प्रकरणमा रुबी खान सहितको समूहसँग गृह मन्त्रालयले 3 बुँदे सहमति गरेको छ। मंगलबार दिउँसो अधिकार कर्मीहरूसँग भएको छलफलपछि सहमतिका बुँदाहरू टुङ्गो लागेको थियो। त्यसपछि माइतीघर मण्डला स्थित प्रदर्शन स्थलमै पुगेर मन्त्रालयका उपसचिव दिलकुमार तामाङले आन्दोलनको नेतृत्वकर्ता रुबी खानसँग सहमतिमा हस्ताक्षर गरेका हुन्। सहमतिमा गृह मन्त्रालयका उपसचिव दिलकुमार तामाङ र रुबी खानले हस्ताक्षर गरेका छन्। सहमतिमा हस्ताक्षर हुँदा राष्ट्रिय मानवाधिकार आयोगका पूर्व सदस्य मोहना अन्सारी, अधिकारकर्मी विजय बाबु शिवाकोटी, मोहम्मद शेर बागवान, बसन्त रञ्जितकार र मनकुमारी कुर्ताल साक्षी बसेका छन्। सहमति अनुसार कुर्मी प्रकरणको शीघ्र निरूपणका लागि प्रहरी प्रधान कार्यालय मार्फत जिल्ला प्रहरी कार्यालय बाँकेलाई लेखी पठाउने निर्णय भएको छ। निर्मला कुर्मी बेपत्ता प्रकरणमा अनुसन्धानको विषयलाई लिएर सरकारले खानसँग यसअघि 4 पटक सहमति गरिसकेको छ, तर अदालतसम्म मुद्दा नपुर्याएको भन्दै उनीहरू फेरि आन्दोलित भएका थिए। अहिलेको सहमतिमा पनि मुद्दा अदालत लैजाने बारे उल्लेख त छैन, तर मन्त्रालयका अधिकारीहरूको आश्वासन र बाँके प्रहरीलाई थप निर्देशन पठाउने भनिएपछि आन्दोलनरत पक्ष सहमति गर्न तयार भएको हो।
खान सहितको समूहले विगतमा यो मामलाको अनुसन्धानमा संलग्नलाई हटाइएको भन्दै असन्तुष्टि समेत जनाएका थिए। सहमतिमा यो विषयलाई पनि सम्बोधन गरिएको छ। विगतमा अनुसन्धानमा संलग्न प्रहरी कर्मचारीहरूलाई थप अनुसन्धानको लागि आवश्यकता अनुसार प्रहरी प्रधान कार्यालयले तत्काल काजमा खटाउने सहमतिमा भनिएको छ। सहमतिको दोस्रो बुँदामा आन्दोलनरत पक्ष र उनीहरूको परिवारको सुरक्षा व्यवस्था मिलाउन प्रहरी प्रधान कार्यालय र जिल्ला प्रशासन कार्यालय बाँकेलाई लेखी पठाउने भनिएको छ। तेस्रो बुँदामा अधिकारकर्मीहरूको आन्दोलन स्थगित गर्ने विषय उल्लेख छ। अधिकारकर्मीहरूले कुर्मी बेपत्ता प्रकरणमा काङ्ग्रेस लुम्बिनी प्रदेश सांसद बादशाह कुर्मी संलग्न रहेको बताउँदै आएका छन्। गृह मन्त्रालयले बनाएको जाँचबुझ समितिले पनि उनको भूमिका शंकास्पद रहेको भनेको छ। तर प्रहरीले अनुसन्धानमा गम्भीरता नदेखाएको भन्दै अधिकारकर्मीहरू असन्तुष्ट थिए। मंगलबार बिहान 8 बजेदेखि नै सर्वसाधारणहरू बबरमहल स्थित नेपाल राष्ट्र बैंकको टक्सार महाशाखाको कार्यालयको गेट अगाडि लाइन बसेका थिए। राष्ट्र बैंकले मंगलबार एक दिन मात्र सर्वसाधारणका लागि 2.5 ग्रामको सुनको असर्फी बिक्री गर्ने सूचना जारी गरेपछि सुनको असर्फी किन्न सर्वसाधारणको भिड लागेको थियो। बैंकले आइतबारदेखि नै 10 ग्राम तथा 25 ग्रामको चाँदीको असर्फी बिक्री भने जारी राखेको थियो। असर्फीका लागि बबरमहल स्थित बैंकको गेटदेखि बिजुली बजार धोबी खोलाको पुलसम्म सर्वसाधारणको लाइन लागेको थियो। राष्ट्र बैंकले मंगलबार निर्धारित हुने सुनको मूल्य अनुसार सुनको असर्फी बिक्री गर्ने तयारी गरेको थियो। बिहान 11 बजेपछि मात्र नेपाल सुनचाँदी व्यवसाय महासंघले सुनको मूल्य निर्धारण गरेपछि मात्र असर्फी बिक्री थालिएका कारण सर्वसाधारणहरू घण्टौं लाइनमा बस्न बाध्य भए। सर्वसाधारण लाइन बसेको गेटको ढोका घण्टौं नखोलेपछि आक्रोशित भिडले बैंकको गेट नै भत्काउने प्रयास गरेपछि लाठीचार्जको अवस्था सिर्जना भएको थियो। भिड बढेपछि गेटभित्र पुवालबाट सुरक्षाकर्मीले सर्वसाधारणलाई लट्ठीले घोच्ने काम गरिरहेका थिए। गेटको ढोका खोलेका बेला पनि थोरै मात्र सर्वसाधारणलाई भित्र प्रवेश गराएपछि सर्वसाधारण आक्रोशित भएका थिए। लाइन व्यवस्थित नगरेका कारण घण्टौं लाइन बसेका सर्वसाधारण बैंकभित्र प्रवेश नपाएपछि रित्तो हात घर फर्किएका थिए। पेप्सीकोलाबाट असर्फी खरिदका लागि आएका भानु मैनाली बिहान 9 बजे बबरमहल पुगेका थिए। दिनभरि लाइन बसेका उनी 3:30 बजेसम्म असर्फी किन्नु त परको कुरा, गेटभित्रसम्म प्रवेश पाएनन्। उनले भने, आउनु मात्र भयो, यहाँ केही सिस्टम नै छैन। कति कतिजना हुन्छ, ग्रुप ग्रुप पठाएर विधिसङ्गत रूपमा काम गर्नुपर्ने त्यो भएन। एक दुई पटक त झडप जस्तो पनि भयो। मैले चाहिँ तनाव लिनुभन्दा नलिने भनेरै छाडिदिएँ। उनले माथिल्लो तहको कर्मचारीले सिस्टम नबनाएका कारण भद्रगोल भएको बताए। बलियाहरू लाइन मिच्नेहरू अगाडि पुगेर गेटभित्र छिर्ने, तर बाहिर इमान्दार भएर लाइन बस्नेहरूले हैरानी पाएको उनले बताए। गेट बाहिर मात्र नभई गेटभित्र प्रवेश पाएका सर्वसाधारणले पनि सहज रूपमा असर्फी किन्न पाएनन्। बानेश्वरबाट आएका रामलखन चौधरी बिहान 8:30 बजे नै असर्फी खरिदका लागि टक्सार कार्यालय पुगेका थिए। बल्ल तल्ल बैंकको गेटभित्र प्रवेश गरेका उनले 2:30 बजेसम्म पनि असर्फी खरिदका लागि काउन्टरमा पुग्न पाएका थिएनन्। उनले पनि राष्ट्र बैंकले सिस्टम व्यवस्थित नगरेका कारण सर्वसाधारणले हैरानी पाएको बताए। उनले भने, लाइन व्यवस्थित गर्न सकेन, बाहिर गेटबाट पनि जो बलियो छ पेलेर गेटभित्र छिरेर आएको छ, भित्र पनि अर्को लाइन छ, यहाँ पनि बलियोले पेल्ने, अरूले सजिलै पाउने अवस्था नै छैन। राष्ट्र बैंकको टक्सार महाशाखाले असर्फी बिक्रीका लागि सर्वसाधारणका लागि हैरानी दिए पनि नेपाली सेना, नेपाल प्रहरी र विभिन्न सरकारी निकायका कर्मचारीका लागि भने सरल सेवा दिएको थियो। उनीहरूका लागि टक्सार विभागसँग जोडिएको नेपाल औषधि लिमिटेड कार्यालयमा जाने गेटबाट टक्सार परिसर प्रवेशका लागि सरल बाटो खोलिदिएको थियो। सर्वसाधारण घण्टौं लाइनमा बसेर पनि कार्यालयको गेटभित्र प्रवेश नपाएका बेला सरकारी कर्मचारीहरूका लागि छुट्टै काउन्टर सहित छरितो सेवा प्रदान गरेको थियो। पहुँचवाला विभिन्न निकायका व्यक्तिहरू टक्सार महाशाखा प्रमुख सम्झना ढकालको कार्यकक्षमा पुगिरहेका थिए। उनीहरूलाई ढकालले अझै द्रुत गतिमा असर्फी खरिदका लागि सहयोग गरिरहेकी थिइन्। कार्यालय प्रमुख ढकाल सेवाग्राहीको अवस्था कस्तो छ भनेर बुझ्न बाहिर निस्किएकी थिएनन्। सर्वसाधारण अझै पनि लाइनमा छन् र भनेर उनी कर्मचारीहरूलाई प्रश्न गरिरहेकी थिइन्। अघिल्लो पटक सुनको असर्फी खरिदका लागि 6 दिन खुल्ला गरेको, तर यो पटक एक दिनका लागि मात्र खुल्ला गरेका कारण सेवाग्राही धेरै आएको हुन सक्ने उनले उल्लेख गरिन्। सुनको आजको दरभाव ढिलो भएका कारण बिक्री खुल्ला गर्न ढिलाइ भएको 12वटा काउन्टरबाट बिक्री गरिरहेको उनले जानकारी दिइन्। राष्ट्र बैंकले 2.5 ग्राम सुनको असर्फीको मूल्य 36,865 रुपियाँ, चाँदीको असर्फीतर्फ गाई, लक्ष्मी र गणेशको चित्र अङ्कित प्रति 10 ग्राम 2200 रुपियाँ र गाईको चित्र अङ्कित 25 ग्रामको 5500 र गजलक्ष्मी चित्र अङ्कित 10 ग्राम चाँदीको 2200 रुपियाँमा बिक्री गरेको हो। बुधबार पनि चाँदीको असर्फी बिक्री हुने राष्ट्र बैंकले जनाएको छ। तिहार अघि हरेक वर्ष राष्ट्र बैंकले धनतेरसलाई लक्षित गर्दै सुन र चाँदीको असर्फी बिक्री गर्दै आएको छ।
काठमाडौँ महानगरपालिकाले स्वदेशमा उत्पादन भएका फूलको बिक्री वितरणलाई व्यवस्थित गर्न यस वर्षको दीपावली, नेपाल सम्बत तथा छठ पर्वका अवसरमा महानगरपालिका क्षेत्रभित्रका 46 स्थानमा बिक्री वितरण प्रबन्ध गरेको छ। प्लास्टिक जन्य फूल तथा सजावटका सामग्री बिक्री वितरणमा रोक लगाउँदै स्वदेशमा उत्पादन भएका फूलको व्यापारलाई प्रवर्धन गरिएको हो। गएको वर्ष पनि हामीले प्रदर्शनी मार्गको भिरकुटी मण्डप, तिनकुने चौर, हाँडीगाउँ र बालाजु विष्णुमती करिडोरमा फूल बिक्री गर्ने स्थान मिलाइएको थियो। त्यस ठाउँमा पुग्न महानगर प्रहरी बलको सवारी साधन उपयोग गरिएको थियो। गएको वर्षको सिकाइ र अभ्यासबाट यस वर्ष फूल विक्रेता किसानहरूलाई सहज बनाउने प्रयास हुनेछ। यसका लागि mall, mart, park, party palace सेन्टरहरूमा व्यवस्था मिलाइएको छ। तिहार र छठ पर्वको बिदामा पनि राष्ट्रिय मानवाधिकार आयोगका कार्यालयहरू खुल्ला रहने भएको छ। आम नागरिकको मानवाधिकारको संरक्षणको कार्यलाई ध्यानमा राखी विगतमा झैं यस वर्षको बिदाका दिन पनि कार्यालय खुल्ला राख्ने व्यवस्था मिलाइएको आयोगका प्रवक्ता टीकाराम पोखरेलले जानकारी दिए। बिदामा कार्यालय खुला हुँदा आयोगले मानवाधिकार उल्लङ्घन र ज्यादतीका घटनाहरूमा उजुरी लिने तथा आवश्यकता अनुसार गम्भीर प्रकृतिका घटनाहरूमा आकस्मिक अनुगमन गर्ने समेत उनले बताए। आयोगको ललितपुर पुलचोक स्थित केन्द्रीय कार्यालय, 7वटा प्रदेश कार्यालय र खोटाङ र नेपालगञ्जमा रहेका प्रदेशका शाखा कार्यालय तिहार र छठ बिदाका दिनमा खुल्नेछन्। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका प्रमुख सचेतक ज्ञानेन्द्र बहादुर शाहीले सिन्जा विधेयक आफैले लेखेको दावी गरेपछि माओवादी सांसदले आपत्ति जनाएका छन्। कार्तिक 10 मा जुम्लाको गोठी जिउलामा राप्रपाले आयोजना गरेको जनसभामा प्रतिनिधि सभा सदस्य समेत रहेका राप्रपाका प्रमुख सचेतक शाहीले आफूले उक्त विधेयक लेखेको बताएका थिए। नेकपा माओवादी केन्द्रका वर्तमान र पूर्व सांसदले सामाजिक सञ्जाल मार्फत विरोध जनाउँदै आगामी दिनमा बोल्दा हजार पटक सोचेर मात्रै बोल्न चेतावनी समेत दिएका छन्। माओवादीबाट प्रतिनिधि सभा सदस्य छिरिङ लामु लामाले राप्रपाका सांसद शाहीलाई विधेयकको बी पनि थाहा नपाउनेले सिन्जा सभ्यता विधेयक आफूले लेखेको भनेर दावी गर्दा लाज पनि लजाएको टिप्पणी गरिन्। उनले फेसबुकमा लेखेकी छन्, विधेयकको बी थाहा नपाउनेले सिन्जा सभ्यता विधेयक मैले लेखेको हुँ रे। हैट, लाज पनि लजाउने काम नगरौँ मान्यज्यू। हुन त तिम्रो रोजीरोटीको सवाल छ, तिम्रो युट्युब पनि त चलाउनु पर्यो, यति नगरी डलर कसरी कमाउने? यस्तै झुटा कुरा गरेर जनतालाई ठूलो भ्रमको छानोमा राखेर कठै हाम्रा सोझा जनताबाट असुलेको मत त हो। 6 महिने सीएपी तालिमलाई सीए पास गरेको छु भन्नेले ठूला गफ नदिएकै राम्रो। तिम्रो क्षमताको यति बेलै बुझिसकेका थियौं, तिम्रो हविगत देखिसकेको छ। माओवादी सांसद लामाले सधैँभरि जनतालाई झुक्क्याउन नसकिने भन्दै आगामी दिनमा बोल्नुभन्दा पहिला हजार पटक सोच विचार गरेर मात्रै बोल्न सामाजिक सञ्जालबाटै खबरदारी गरेकी छन्। उनले लेखेकी छन्, जुम्ली जनता अब तिम्रा बकमफुसे हावादारी गफ पत्याएर झुक्किनेवाला छैन। माओवादीको नेतृत्वमा सरकार, माओवादीको प्रधानमन्त्री, माओवादीको अर्थमन्त्री र जिल्लाबाट पहल गर्ने माओवादीको तर्फबाट सांसद म। हाम्रो पहलमा जति पनि योजना भित्रियो जिल्लामा सबै आफूले गरेको हुँ, मैले थर्काउँदै ल्याएको हो, मैले गाली गर्दै ल्याएको हुँ भनेर जनतामा भ्रम छर्ने तिमी जस्तालाई हामीले राम्रोसँग चिनिसकेका छौँ र कुन हदसम्मको हावा बोल्छौ भन्ने कुरा यसको जीवित साक्षी म हुँ। नेपाली जनताको ठूलो त्याग र बलिदानबाट निर्माण भएको यो व्यवस्थाभित्रको सुन्दर पक्षबाट जन्मेको सांसद हुँ। तिमी जस्तो ढाँटेर छलेर आएको होइन, हेक्का रहोस्। खबरदार, आइन्दा बोल्नुभन्दा पहिला हजारपल्ट सोच विचार गर्नु। तिम्रो हावा तालको भाषण अब बढी हुँदैछ। यस्तै कर्णाली प्रदेश सरकारका पूर्व मन्त्री समेत रहेका माओवादीका केन्द्रीय सदस्य नरेश भण्डारीले पनि शाहीले राप्रपाको जनसभामा झुटको पुलिन्दा छताछुल्ल पारेको टिप्पणी गरेका छन्। उनले सामाजिक सञ्जाल फेसबुक मार्फत जुम्लाका लागि शाहीले गरेको कमजोर कार्य सम्पादनलाई ढाकछोप गर्न झुटको सहारा लिएको बताएका हुन्। उनले लेखेका छन्, ज्ञानबहादुरजी, कार्तिक 10 गते जुम्लाको गोठी झुलामा राप्रपाद्वारा आयोजित जनसभामा लाज नै लजाउने गरी सत्यलाई ठाडै चुनौती दिँदै जनतामाझ तपाईँले झुटका पुलिन्दा छताछुल्ल पार्नुभएछ। सिन्जा सभ्यता विधेयक लगायतका विषयमा व्यक्त गरेका सफेद झुटप्रति ध्यानाकर्षण भएको छ। जुम्लाका लागि तपाईँले गरेको कमजोर कार्य सम्पादनलाई ढाकछोप गर्न झुटको सहारा लिनुपर्ने बाध्यतालाई न सत्यले मान्यता दिन्छ न त जनताले। सत्यसँग जति अनुनय विनय गरे पनि सत्य सत्य नै हुन्छ, डगमगाउँदैन। सम्झाउनु नपर्ला, झुटको धरातल कमजोर हुन्छ, आयु छोटो हुन्छ। भण्डारीका अनुसार विधेयक निर्माणका क्रममा शाही अभियन्ता रहेका बेला उनलाई पनि पठाइएको थियो। शाहीले केवल धन्यवाद लेखेर जवाफ फर्काएका थिए, तर त्यसैलाई विधेयक लेखेको मान्ने हो भने आत्मरतिमा रमाउनु बाहेक केही नभएको बताएका छन्। उनले थप लेखेका छन्, हेक्का होस्, हाम्रै अवधारणाबाट निर्देशित भएर अधिवक्ता रत्नबहादुर बुढाको सहयोगमा विधेयकको प्रारम्भिक मस्यौदा तयार भएको हो। विधेयकको मस्यौदा लेखनमा तपाईँको कुनै भूमिका छैन। 2078 असोज 9 गते अर्थात् कर्णाली प्रदेश सभा सचिवालयमा विधेयक दर्ता गर्नु एक दिन अगाडि अन्य सरकारवालाहरूलाई पठाए चाहिँ तपाईँ अभियन्ता हुँदा सिन्जाको बासिन्दा भएकाले मैले सुझावका लागि मेलमा विधेयक पठाएको थिएँ, तर तपाईँबाट धन्यवाद आयो, सुझाव आएन।
धन्यवादलाई विधेयक लेखेको अर्थमा ग्रहण गर्ने हो भने तपाईँको दाबीलाई सत्य ठान्नुपर्ने हुन्छ। वास्तविकताभन्दा कैयौं कोस टाढाबाट सत्यको दाबी गर्नु र असत्यको जगमा उभिएर प्रतिक्रिया दिनु क्षणिक आत्मरति सिवाय केही हुन सक्दैन, उनले लेखेका छन्। भौतिक पूर्वाधार तथा यातायात व्यवस्था मन्त्री देवेन्द्र दाहालले प्राकृतिक विपद व्यवस्थापनका लागि वातावरणीय पक्ष तथा भौगर्भिक विषयमा राम्रो अध्ययन हुन जरुरी रहेको बताएका छन्। अन्तर्राष्ट्रिय विपद जोखिम न्यूनीकरण दिवसका अवसरमा नेपाल भौगर्भिक समाजद्वारा आयोजित कार्यक्रममा उनले पूर्वाधार निर्माण अघि गरिने भौगर्भिक तथा वातावरणीय अध्ययन राम्रो हुन नसक्दा विपदबाट क्षति बढी भएको बताएका हुन्। यसपटकको बाढी पहिरोको क्षतिलाई अध्ययन गर्दा बस्ती तथा विपद व्यवस्थापनतर्फ ध्यान दिन जरुरी रहेको उल्लेख गर्दै मन्त्री दाहालले हाम्रा भौगर्भिक र वातावरणीय अध्ययन, भौतिक पूर्वाधारहरूको अवस्था, विपद जोखिमका क्रममा सामना गर्नुपर्ने पूर्व तयारीका विषयमा विभिन्न कोणबाट प्रश्न उठेको सन्दर्भमा समग्र विकास निर्माणको ढाँचाका विषयमा पुनर्विचार गर्नुपर्ने धारणा व्यक्त गरे। नेपाल र बंगलादेशका सञ्चारकर्मी एवं अभियन्ताहरूबीच यौनिक तथा लैङ्गिक अल्पसंख्यक एलजीबीटीआई समुदायका मुद्दाका विषयमा साक्षात्कार गरिएको छ। ब्लू डायमन्ड सोसाइटीको आयोजनामा मंगलबार काठमाडौँमा आयोजित साक्षात्कार कार्यक्रममा बंगलादेश र नेपालका समुदायका मुद्दाहरूले पाइरहेको प्राथमिकताका विषय एवं उठिरहेको मुद्दाका विषयमा सहभागीहरूले धारणा राखेका थिए। बंगलादेशबाट आएका विप्लव रोयले एलजीबीटीआई समुदायका मुद्दा र मानवीय व्यवहारमा बंगलादेशमा क्रमशः परिवर्तन आउँदै गएको धारणा राखे। उनले मुस्लिम देश भएकाले धार्मिक रूपमा प्रशस्त चुनौतीहरूको सामना गर्दै अघि बढ्नु परेको भए पनि पछिल्ला वर्षहरूमा मिडिया र सरकारले सकारात्मक भूमिका निर्वाह गरिरहेको बताए। ब्लू डायमन्ड सोसाइटीकी अभियन्ता भूमिका श्रेष्ठले नेपालमा संवैधानिक रूपमा नै समुदायलाई सम्बोधन गरिए पनि कानूनी रूपमा अझ धेरै कामहरू बाँकी रहेको औल्याइन्। दक्षिण एसियाली मुलुकहरूमध्ये नेपाल उदाहरणीय मुलुक रहेको उल्लेख गर्दै समुदायका मुद्दाहरूका सवालमा नीतिगत सुधार भए पनि व्यवहारिक कार्यान्वयनमा जटिलताहरू रहेको बताइन्। नेपाल प्रेस युनियनका केन्द्रीय उपाध्यक्ष नकुल अर्यालले समुदायका मुद्दाहरू नेपाली मिडियाहरूले उच्च रूपमा प्राथमिकता दिएको बताए। उनले नेपाल प्रेस काउन्सिल र नेपाल पत्रकार महासंघको आचार संहितामा पनि लैङ्गिक विभेद गर्न नपाइने उल्लेख गरेकाले नेपाली मिडियाहरूले आचार संहिता अनुसार नै समुदायका व्यक्ति र मुद्दालाई उचित स्थान दिएको जानकारी दिए। साक्षात्कारमा सहभागीहरूले दुवै देशका अनुभव र व्यवस्थाबारे चर्चा गरेका थिए। इन्टरनेट सेवा प्रदायक कम्पनी वर्ल्डलिङ्कले सरकारलाई तिर्नुपर्ने अरबौं कर छली सम्बन्धी मुद्दामा सर्वोच्च अदालतले गरेको फैसलाको पूर्णपाठ सार्वजनिक भएको छ। वर्ल्डलिङ्कले रोयल्टी र ग्रामीण दूरसञ्चार विकास कोष न्यायाधीशद्वय हरिप्रसाद फुइयाल र नहकुल सुवेदीको संयुक्त इजलासले गत वैशाख 30मा आर्थिक वर्ष 2069-70देखि 2079-80सम्मको रोयल्टी र आरडिटिएफ बापतको बाँकी रकम तिर्नु भनी दूरसञ्चार प्राधिकरणले वर्ल्डलिङ्कलाई गरेको पत्राचार कानून सम्मत भएको ठहर्याएको थियो। 2080 चैत्र 14 गते दूरसञ्चार प्राधिकरणले बाँकी रकम भुक्तान गर्न वर्ल्डलिङ्कलाई ताकेता पठाएको थियो। उक्त रकम भुक्तान नगरे वर्ल्डलिङ्कको इन्टरनेट सेवा अनुमति पत्र नवीकरण नगर्ने पत्रमा उल्लेख थियो। प्राधिकरणले पैसा तिर्न पठाएको पत्र कानून विपरीत भएको भन्दै वर्ल्डलिङ्कले दूरसञ्चार प्राधिकरण समेतलाई विपक्षी बनाएर सर्वोच्चमा रिट हालेको थियो। संघीय संसदको सार्वजनिक लेखा समितिले 2080 असोज 26 गते राज्यलाई तिर्नुपर्ने कर, राजस्व वा दायित्व समयमा नै नतिर्ने, कुनै कारण देखाई उन्मुक्ति लिन कोसिस गर्ने प्रवृत्तिप्रति कानून कार्यान्वयन गर्नुपर्ने निकाय उदासीन भएको देखिन्छ भनी दूरसञ्चार सेवा प्रदायकहरूले राज्यलाई तिर्नु बाँकी कुनै पनि प्रकारको राजस्व 3 महिनाभित्रमा अनिवार्य रूपमा कानून बमोजिम असुल उपर गर्न सम्बन्धित निकायलाई निर्देशन दिएको थियो। त्यसअघि महालेखा परीक्षकको 55औं प्रतिवेदनमा उक्त बेरोजु असुल उपर गर्न निर्देशन दिए पनि त्यसपछिका प्रतिवेदनमा बेरोजु लगत हटाउन निर्देशन दिएकाले के गर्ने भनी विभागीय मन्त्रालयले संसदलाई पत्राचार गरेको थियो। सर्वोच्च अदालतले फैसलामा भनेको छ, दूरसञ्चार दस्तुर र रोयल्टी एवं आरडिटिएफ भुक्तानी दुई छुट्टा छुट्टै कानूनी दायित्व भएको तथा उल्लेखित ऐनले रोयल्टी र आरडिटिएफमा छुट दिएको नदेखिँदा दूरसञ्चार सेवा दस्तुरमा छुट भएको व्यवस्थाले रोयल्टी र आरडिटिएफ समेतमा छुट दिएको भनी अर्थ गर्न मिलेन। कपिलवस्तुको बुद्धभूमि नगरपालिकामा स्कुल बसले मोटरसाइकललाई ठक्कर दिँदा दुईजनाको मृत्यु भएको छ। नगरपालिकाको वडा नम्बर 2 पुरेनामा मंगलबार दिउँसो भएको दुर्घटनामा सोही नगरपालिका वडा नम्बर 3 घनचौराका पवन थापा र वडा नम्बर 4 बुड्डीका मनिष थारूको मृत्यु भएको इलाका प्रहरी कार्यालय गोरुसिंगेले जनाएको छ। गोरुसिंगेबाट पुरेनातर्फ जाँदै गरेको लु 1 ख 9092 नम्बरको स्कुल बस र उत्तरबाट दक्षिणतर्फ जाँदै गरेको लु 66 प 4875 नम्बरको मोटरसाइकल एक आपसमा ठक्कर खाएका थिए। घाइते भएका थापालाई उपचारको लागि कपिलवस्तु अस्पताल तौलिहवा र थारूलाई चौराहा अस्पताल बुटवल पुर्याइए पनि उपचारको क्रममा मृत्यु भएको प्रहरीले जनाएको छ।
मकवानपुर प्रहरीले चोरीको आरोपमा 3 जनालाई पक्राउ गरेको छ। मकवानपुर जिल्लाको मनहरी गाउँपालिका वडा नम्बर 6 बस्ने 49 वर्षीय भरत गौतमको साथमा रहेको 51,000 रुपियाँ चोरी गरेको आरोपमा 3 जनालाई पक्राउ गरेको मकवानपुरका प्रहरी नायब उपरीक्षक श्याम अर्यालले जानकारी दिए। पक्राउ पर्नेहरूमा सिन्धुपाल्चोकको लिसङ्खु पाखर गाउँपालिका वडा नम्बर 6 बस्ने वर्ष 32का लाक्पा तामाङ, उदयपुर त्रियुगा नगरपालिका वडा नम्बर 10 बस्ने वर्ष 42का प्रेम दोर्जे शेर्पा र धनकुटाको छथर गाउँपालिका वडा नम्बर 3 बस्ने वर्ष 37का हेमराज श्रेष्ठ रहेका छन्। उनीहरूलाई विशेष सूचनाको आधारमा इलाका प्रहरी कार्यालय मनहरी मकवानपुरबाट खटिएको प्रहरी टोलीले पक्राउ गरेको हो। प्रहरी नायब उपरीक्षक अर्यालका अनुसार सोमबार राति 11 बजेको समयमा हेटौँडाबाट लोथर जाँदै गरेको ना 5 ख 8101 नम्बरको बसमा सवार उनीहरूले सोही बसमा सवार गौतमको साथबाट उक्त रकम चोरी गरेका थिए। साथै प्रहरीले दोर्जे शेर्पाको साथबाट 1,69,710 रुपियाँ, तामाङको साथबाट 39,000 रुपियाँ र श्रेष्ठको साथबाट 5,770 रुपियाँ बरामद गरेको छ। पक्राउ परेका तीनैजनामाथि आवश्यक अनुसन्धानका साथै कानुनी प्रक्रिया अगाडि बढाइएको प्रहरी नायब उपरीक्षक अर्यालले बताएका छन्। मंगलबार पनि शेयर बजारका सबै सूचक बढेका छन्। नेप्से परिसूचक अघिल्लो दिनको तुलनामा 46.69 अङ्क बढेको छ। सो अङ्कको वृद्धिसँगै 2692 अङ्कमा कायम भएको छ। कारोबार रकम पनि बढेको छ। अघिल्लो दिन 5 अर्ब 33 करोडको कारोबार भएकोमा मंगलबार 6 अर्ब 12 करोडको कारोबार भयो। मंगलबार बजार खुलेदेखि दिनभर हरियाली रह्यो। बजार बन्द हुँदाको अङ्क नै दिनभरको उच्चतम अङ्क हो। कुल 221 कम्पनीको मूल्य बढ्दा 17को घट्यो भने 5को स्थिर रह्यो। सबै समूहका सूचक बढेका छन्। निर्जीवन बीमा समूह सबैभन्दा धेरै 3.6% बढ्यो। बैंकिङ 1.60, विकास बैंक 2.32, फाइनान्स 0.38, होटल तथा पर्यटन 2.77, हाइड्रोपावर 2.03, लगानी 1.36, जीवन बीमा 1.80, उत्पादन 0.97, माइक्रो फाइनान्स 1.5, अन्य 1.57 तथा व्यापार समूह 0.35% बढे। 4 कम्पनीको मूल्य 10% बढ्यो। सप्तकोशी विकास बैंक, सानिमा GIC insurance, Kutheli Bukari small hydropower र कर्पोरेट डेभलपमेन्ट बैंकको मूल्य 10% बढ्यो। समाज लघुवित्तको 9.18, माउन्टेन इनर्जीको 7.34, खानीखोला हाइड्रोको 6.7, हिमालयन एभरेस्ट इन्सुरेन्सको 6.5% मूल्य बढ्यो। बजार वृद्धिका बावजुद पनि सेन्ट्रल फाइनान्सको 1.88, लाइफ इन्सुरेन्स कर्पोरेसनको 1.57, गुडविल फाइनान्सको 1.23, हिमालयन लघुवित्तको 1.12% मूल्य घट्यो। कारोबार रकमका आधारमा Samriddhi finance, people's hydropower, Saptakoshi Bikas bank, Janaki finance र साहस ऊर्जा क्रमशः अगाडि रहे। अब अन्तर्राष्ट्रिय खबर। पूर्वी बेका उपत्यकामा इजरायली हवाई आक्रमणमा परी 2 बालबालिका सहित 60 जनाको मृत्यु भएको छ। अन्य 58 जना घाइते भएको लेबनानको स्वास्थ्य मन्त्रालयले जनाएको छ। मन्त्रालयले उपत्यकाका 12 क्षेत्रहरू प्रभावित भएको बताएको छ। तीमध्ये अधिकांश बालबेक क्षेत्रमा छन्। उद्धार प्रयासहरू जारी रहेकाले मृतकको संख्या प्रारम्भिक रहेको बताइएको छ। बालबेकका गभर्नर बाचिर खोडरले लेबनान र इजरायल बीचको द्वन्द्व सुरु भएदेखि नै यस क्षेत्रमा भएको सबैभन्दा हिंसात्मक भन्दै आक्रमणको निन्दा गरे। सेप्टेम्बर 23 देखि इजरायलले लेबनानमा हवाई आक्रमणलाई तीव्र पारेको छ। इजरायली संसदले प्यालेस्टाइनीलाई सहयोग गर्ने राष्ट्रसङ्घीय राहत र कार्य एजेन्सी UNRWA लाई इजरायलभित्र काम गर्न प्रतिबन्ध लगाउने कानून पारित गरेको छ। संसदमा यो विधेयकमा मतदान भएकोमा पक्षमा 92 र विपक्षमा 10 मत परेको थियो। यो कानूनले UNRWA का कर्मचारी र इजरायलका अधिकारीबीच हुने सम्पर्कमा पनि रोक लगाउने तथा गाजा र इजरायलको अधीनमा रहेको वेस्ट ब्याङ्कमा एजेन्सीको काम गर्न सक्ने क्षमता खुम्चिने बीबीसीले जनाएको छ। गएको वर्ष अक्टोबरमा हमासले गरेको आक्रमणपछि सहयोगका क्रममा UNRWA ले इजरायलबाट निरन्तर आलोचनाको सामना गरिरहेको छ। हिजो Canada, Australia, France, Germany, Japan, दक्षिण कोरिया र बेलायतका विदेश मन्त्रीहरूले गाजामा बढ्दै गएको मानवीय सङ्कटबारे चिन्ता व्यक्त गर्दै इजरायललाई प्रस्तावित कानून रोक्न आग्रह गर्दै संयुक्त वक्तव्य जारी गरेका थिए। विधेयक पारित हुनुअघि नै राष्ट्रसङ्घले खाना, आश्रय र स्वास्थ्य सेवामा पूर्ण रोक लगाइएको गाजामा झण्डै 6 लाख जना बालबालिका जोखिममा पर्ने बताएको थियो। प्रतिबन्धले इजरायलले कब्जा गरेको क्षेत्रमा UNRWA को सेवामा बाधा पुग्ने अनुमान छ। अन्तमा खेलखबर। बुधबार हुने साफ वुमन्स च्याम्पियनसिप अन्तर्गत नेपाल र बंगलादेश बीचको फाइनल खेलमा अनलाइन टिकट किन्न नपाइने बताइएको छ। बुधबार जावला खेलमा बिहान 8 बजेदेखि भौतिक रूपमा मात्रै टिकट किन्न पाइने व्यवस्था गरिएको अखिल नेपाल फुटबल संघ एन्फाले जनाएको छ। एन्फा टुर्नामेन्ट डाइरेक्टर सञ्जीव मिश्राका अनुसार 11,000 टिकट मात्र बिक्री गरिनेछ, जसमध्ये साधारणतर्फ 10,000 र भिआइपीमा 1,000 टिकट बेच्ने उनको भनाइ छ। प्रतियोगिता हुने दशरथ रङ्गशालाको प्याराफिड 15,000 क्षमताको छ। यसअघि अनलाइन टिकट खरिद गरेकाहरूको रकम फिर्ता गरिने एन्फाले जनाएको छ। एन्फाले ANFA complex, Bhadrakali army gate र जावलाखेल मैदानबाट टिकट बिक्री गरिने समेत जानकारी दिएको छ।
टिकटको मूल्य 500 र 1000 रुपियाँ तोकेको छ। त्यस्तै एन्फाले टिकटमा पनि सीमितता तोकेको छ, जसअनुसार एकजना दर्शकले साधारण प्याराफिटतर्फ बढीमा 5वटा र भिआइपीतर्फ 2वटा मात्रै किन्न पाउनेछन्। साथै एन्फाले साँझ 5 बजेभित्र रंगशाला प्रवेश गरिसक्न समेत आग्रह गरेको छ। आइतबार भएको नेपाल र भारत बीच भएको सेमिफाइनल खेलमा क्षमताभन्दा बढी टिकट बेचेको भन्दै एन्फाले टिकट बिक्रीमा रोक लगाएर टिकट बिक्रीको जिम्मा आफै लिएको हो। यसअघि खेलको टिकट बिक्री गर्ने जिम्मा Mount Everest Sports and Event प्रालीले लिएको थियो। फिफा नियमअनुसार रंगशालाको कुल क्षमताको 20% कम मात्रै टिकट बिक्री गर्नुपर्ने नियम छ। तर आइतबारको नेपाल भारत बीचको सेमिफाइनल खेलमा टिकट बेच्ने जिम्मा लिएको कम्पनीले हेलचक्राइ गरेको एन्फाको ठहर छ। खेल आधा हुँदासम्म टिकट बिक्री भइरहेको थियो। असाध्यै ठूलो कमजोरी भएकाले फाइनलमा त्यस्तो हुन दिन्नौ, मिश्रले भनेका छन्। चर्चित अस्ट्रेलियन अलराउन्डर बेन कटिङ लुम्बिनी लायन्स मार्फत नेपाल प्रिमियर लिग एनपीएलमा खेल्ने भएका छन्। बलियो ब्याटिङ र प्रभावकारी मिडियम पेस बलिङका लागि परिचित कटिङको अन्तर्राष्ट्रिय अनुभव र बहुमुखी क्षमताले लुम्बिनी लायन्सको टिमलाई झनै बलियो बनाउने अपेक्षा गरिएको छ। कटिङले आफ्नो करियरमा विश्वभरका टी20 लिगहरूमा महत्त्वपूर्ण भूमिका खेलेका छन्। उनले Indian Premier League IPL, Big Bash League BBL, Pakistan Super League PSL र क्यारिबियन प्रिमियर लिग CPL जस्ता ठूला फ्रेन्चाइजहरूमा सहभागी भएका छन्। विशेष गरी 2016को आइपिएल फाइनलमा सनराइजर्स हैदराबादलाई उपाधि जिताउन उनले देखाएको उत्कृष्ट प्रदर्शन क्रिकेट प्रेमीहरूमाझ अहिलेसम्म पनि ताजा छ। लामो छक्का हान्ने क्षमता र चुनौतीपूर्ण अवस्थामा पनि बलिङ गर्न सक्ने उनको खुबीले उनलाई कुनै पनि टी20 टिमको लागि एउटा अमूल्य खेलाडी बनाएको छ। लुम्बिनी लायन्ससँगको सम्झौतापछि उत्साहित हुँदै बेन कटिङले भने, नेपाल प्रिमियर लिगको यो पहिलो सिजनको हिस्सा हुन पाउँदा र विशेष गरी लुम्बिनी लायन्समा सामेल हुन पाउँदा म निकै उत्साहित छु। लुम्बिनी लायन्सलाई एनपिएलको उपाधि जिताउन अर्थपूर्ण योगदान पुर्याउने मेरो लक्ष्य रहेको छ, उनले भनेका छन्। अब पालो आजको हेल्थ टिप्सको। आजको हेल्थ टिप्समा हामीले बजारमा खानेकुरा किन्दा के के हेर्ने यस विषयमा जानकारी लिएर उपस्थित भएका छौँ। बजारमा सामान किन्दा के हेरिन्छ? प्राय सबैले सामान बाहिर राखिएको मिति र तोकिएको शुल्क हेर्छन्, तर यी दुई मात्र हेरेर पुग्दैन। यदि च्याउसरी फैलिएका अखाद्य वस्तु खरिद गर्नबाट जोगिनु छ भने जुनसुकै सामान किन्दा खानेकुराबारे जानकारी पनि उल्लेख गरेको छ कि छैन हेर्नुपर्छ। खानेकुराबारे जानकारी उल्लेख गरिएको सामग्री मात्र गुणस्तर योग्य मानिन्छ। यस्तो जानकारीलाई फुड लेबल भन्ने गरिन्छ। बढ्दो बजारीकरणले बजारमा थुप्रै प्याकेटबन्द र बट्टाबन्द प्रशोधित खाद्यवस्तु बिक्री वितरण भइरहेका देखिन्छन्। यस्ता खानेकुरा स्वादमा मुख लोभ्याउने, तलतल बढाउन नुन, चिल्लो र चिनी प्रशस्त मात्रामा प्रयोग गरिएको हुन्छ। तयार गर्न धेरै समय नलाग्ने र प्याकेट खोलेर सिधै खान मिल्ने भएकाले सर्वसाधारण यसप्रति आकर्षित छन्। त्यसमा पनि खाद्य वस्तुहरूलाई लामो समय संरक्षण गरेर राख्न प्रिजर्भेटिभ प्रयोग भएका हुन्छन्, जुन कति मात्रामा प्रयोग गर्न मिल्ने र दैनिक कति मात्रासम्म खान मिल्ने भन्ने मापदण्ड हुन्छ। यद्यपि कतिपय अवस्थामा उत्पादकहरूले तोकिएको मात्राभन्दा बढी प्रयोग गरेको वा लेबल नै उल्लेख नगरेका सामग्री छ्यापछ्याप्ती छन्। यस्तोमा खाद्यवस्तु स्वास्थ्यका हिसाबले ठिक हुन् वा कति खाँदा शरीरमा नकारात्मक असर गर्छ भनेर बुझ्न प्याकेटमा जानकारी स्वरूप दिएको लेबल पढ्न र विश्लेषण गर्न आवश्यक छ। के के हेर्ने? सकेसम्म थोरै मात्रामा प्रशोधन गरिएको वा परिष्कृत गरिएको र वा अन्य कृत्रिम पदार्थहरू नराखिएको खानेकुरा रोज्नुपर्छ। मिठाईहरू खरिद गर्दा थपिएको चिनी लेबलमा खोज्नुपर्छ, जसमा कति प्रकारको कस्ता गुलियो पदार्थ राखिएको उल्लेख गरिएको हुन्छ। यदि चिनी वा कर्न सिरप थपिएको छैन भने त्यो राम्रो सूचक हो। कर्न सिरप भनेको मकैको स्टार्च हो, जसको बढी प्रयोगले मोटोपन, दीर्घरोगलाई बढावा दिन्छ। लेबलहरूमा पोषण सम्बन्धी जानकारी जाँच गर्नुपर्छ। खानेकुरा खरिद गर्दा पोषण सम्बन्धी लेबलमा चिनीको खण्डमा ध्यान दिनुपर्छ। यदि उत्पादकले गुलियो परिकारमा चिनी वा कर्न सिरपलाई आफ्नो लेबलमा सूचीबद्ध गर्दैन भने बुझ्नुपर्छ कि उक्त खानेकुरा पोषण जानकारीको दृष्टिकोणले उपभोगका लागि फाइदाजनक छैन। खानेकुरामा हालिने कृत्रिम रङ र स्वादबारे राम्ररी पढ्नुपर्छ। आयातित खानेकुरामा अर्गानिक, गैर अर्गानिक, परियोजना प्रमाणित गर्ने विश्वसनीय खाद्य सुरक्षा र गुणस्तर छापहरू जस्ता प्रमाणपत्र खोज्नुपर्छ। नेपालमा उत्पादित खाद्य सामग्रीको हकमा खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागबाट जारी विश्वसनीय खाद्य सुरक्षा र गुणस्तर छाप लगायतका उल्लेख गरिएको प्रमाण हेर्नुपर्छ। चिनी धेरै हालिएको पेय पदार्थ सकेसम्म खानु हुँदैन। सोडा, स्वादयुक्त जुस र केही खेलकुद पेय जस्ता गुलियो पेय पदार्थहरूमा पनि थपिएको चिनी विशेष गरी मकैको सिरप हुन्छ। त्यसैले बजारमा जाँदा यसको सट्टा पानी, गुलियो नराखेको चिया वा ताजा फलफुलको जुस छनौट गर्नुहोस्। लो फ्याट लेखिएको उत्पादनलाई राम्ररी हेर्नुपर्छ।
लो फ्याट लेखिएको खानेकुरामा उत्पादकहरूले प्राय स्वादका लागि थप चिनी वा मकैको सिरप थपेर स्वादको सन्तुलन मिलाउन खोजेको हुन्छ। त्यसैले लो फ्याट लेखिएको चिनीको मात्रा कति बढी छ हेर्न सकिन्छ। प्रशोधित र प्याकेज गरिएका खाना सम्भव भएसम्म कम खरिद गरौँ। धेरै प्रशोधित खानाहरू जस्तै विभिन्न सफ्ट ड्रिङ्क्स, मसलाहरू, बेकरीका सामानहरू, फास्ट फुड, ब्रेकफास्ट सिरियल, दही र क्यान्डी, सस, सलाद, ड्रेसिङ, पाउरोटीहरूमा प्राय अप्रत्यक्ष रूपमा चिनीको मात्रा कम छ कि छैन लेबल परीक्षण गर्नुपर्छ। कतिपय अवस्थामा कम फ्याट वा प्राकृतिक जस्ता शब्द उल्लेख भएर आएका लेबलहरू पनि भ्रामक हुन सक्छन्। त्यसैले यस्ता सामग्री किनेपछि कतिको फाइदा गरिरहेको छ सो विचार गर्नुपर्छ। यो थियो आजको हेल्थ टिप्स अन्तर्गत बजारमा खानेकुरा किन्दा के के हेर्ने यो विषयमा विशेष जानकारी। हवस् त दर्शक महानुभाव, आजका मुख्य समाचार अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका यी समाचारप्रति तपाईँको धारणा के छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। समाचारपार्टी.कमको न्युज बुलेटिन नेपाली समय अनुसार आज साँझ 6 बजे लिएर फेरि हामी उपस्थित हुनेछौँ। पल पलको न्युज अपडेटको लागि समाचारपार्टी.कम हेर्दै गर्नुहोस्। नमस्कार।